तथागतप्पवेदितो धम्मविनयो भिक्खवे विवटो विरचतिनो पटिच्छन्नो। नमो दस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आर्यमार्ग कार्यक्रममा यहाँलाई स्वागत छ। यस आर्यमार्ग कार्यक्रमको सञ्चालक म भिक्षु शारदको तर्फबाट मैत्रीपूर्ण अभिवादन। दर्शकवृन्द, आज हाम्रो यस कार्यक्रमको शीर्षक रहेको छ पूजा र अर्चना। भगवान बुद्धले मङ्गलसूत्रमा यस्तो भन्नुभएको छ, पूजा च पूजनीयानां एतं मङ्गलमुत्तमम्। पूज्यहरूलाई पूजा गर्नु मङ्गल कारणा हो। नेपालमा धेरै धर्महरू छन् र मान्यहरू पनि धेरै छन्। आफूले मान्ने धर्मअनुसार आफ्नो देवताहरूलाई उपासक उपासिकाहरूले फुल, धूप, त्यस्तै गरी बत्ती, फलफुलहरू र धेरै खाद्यान्नहरू पूजा गर्ने गर्दछन्। त्यति मात्र होइन कि हाम्रो नेपालमा गुरु पूर्णिमामा गुरुहरूलाई चाहिँ नि पूजा गर्ने चलन पनि छ। त्यस्तै गरी आमाको मुख हेर्ने दिन, बुवाको मुख हेर्ने दिनमा आमा बुवाहरूलाई पूजा गर्ने चलन छ। त्यसै गरी हाम्रो हिजो अस्ति मात्रै तिहार सकियो। तिहारमा काग पूजा, कुकुर पूजा, लक्ष्मी पूजा, भैतिका आदि विविध पूजाहरू गर्ने गर्दछौँ। त्यसकारणले पनि आज हामीले विचार गऱ्यौँ कि पूजा सम्बन्धी, अर्चना सम्बन्धी कुरा गर्न जरुरी छ। त्यसकारणले आज हामी यस सम्बन्धी छलफल गर्न गएका छौँ र पूजा अर्चना भनेको के हो, किन गरिन्छ र गरेमा के कस्तो फल पाउँछ भन्ने बारेमा आज हामी छलफल गर्न गएका छौँ। र आज हाम्रो यस कार्यक्रमको लागि हाम्रो निमन्त्रणा स्वीकार गरी यहाँ पाल्नुभएका अतिथिगणहरूलाई उहाँलाई स्वागत गरौँ। उहाँहरू हुनुहुन्छ, सर्वप्रथम हुनुहुन्छ हाम्रो चन्दिम भन्ते। उहाँ श्रीलङ्कामा 1998मा जानुभएको र हालसम्म पनि अब 2025 भइसक्यो, 26 वर्ष पुरा भइसक्यो। उहाँ हालसम्म पनि श्रीलङ्कामा बस्नुहुन्छ र हिजो अस्ति बिदाको दिनमा नेपाल फर्किनु भएको बेलामा हामीले यस कार्यक्रममा निमन्त्रणा गऱ्यौँ र उहाँले निमन्त्रणा स्वीकार गरी अहिले यहाँ उपस्थित भएको छ। उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। भन्ते, तपाईँलाई यस कार्यक्रममा स्वागत छ। र उहाँ हाल अहिले बलम्बु प्रणिधिपूर्ण महाविहारमा उहाँ बस्नुहुन्छ। उहाँको नाम हो श्रद्धेय चन्दिम भन्ते। त्यसै गरी हाम्रो निमन्त्रणा स्वीकार गरी यहाँ पाल्नु भएको छ श्रद्धेय अरिय दकिला गुरुमा। उहाँ शाक्यसिंह विहारमा बस्नुहुन्छ र उहाँले शाक्यसिंह विहारमा एक युट्युब च्यानल पनि छ, प्रज्ञा दर्पण। उहाँ त्यस प्रज्ञा दर्पण युट्युब च्यानलको सञ्चारकर्मी पनि हुनुहुन्छ। उहाँले हरेक महिनामा विविध विहारहरूमा गरिने धार्मिक कार्यहरूको एउटा रिपोर्ट बनाएर उहाँले न्युज दिने उहाँले गर्दै आउनुभएको छ र उहाँलाई यस कार्यक्रममा स्वागत गऱ्यौँ र उहाँले स्वीकार गरी यहाँ पाल्नुभएको छ। गुरुमा, तपाईँलाई यस कार्यक्रममा स्वागत छ। दर्शकवृन्द, आज हामी पूजा र अर्चना सम्बन्धी छलफल गर्न गएका छौँ। यस कार्यक्रम सम्बन्धी छलफल गर्ने क्रममा यस कार्यक्रमको प्रथम प्रश्न म चन्दिम भन्तेलाई नै यो प्रश्न राख्न चाहेँ र प्रश्न अनुसार हाम्रो कार्यक्रमको टपिक अनुसार यो पूजा र अर्चनाको अर्थ भगवान बुद्धको धर्मबाट भन्यो हो भने यसको अर्थ के हो?
सर्वप्रथम तथागत सम्मा सम्बुद्धलाई वन्दना। त्यसै गरी आर्यमार्ग सञ्चालक श्रद्धेय शारद भन्तेलाई पनि वन्दना र यो कार्यक्रममा पाल्नुभएको हाम्रो गुरुमालाई पनि साधुवाद छ र यो कार्यक्रम हेर्नु हुने सबै उपासक उपासिका सबैलाई मैत्री कामना गर्छु। सर्वप्रथम उहाँले सोध्नुभएको प्रश्नमा पूजा र अर्चना भनेको के हो भनेर हामीले सर्वप्रथम बुझ्नु पर्यो। पूजा अर्चना मेरो विचारमा नेपालमा सधैँ भइरहेको मेरो विचारमा यो धार्मिक वचन भन्न पनि सकिन्छ।
हजुर।
त्यसैले सर्वप्रथम यो पूजा भनेको के हो? अब संस्कृत भाषामा चाहिँ हेर्दा पूजा भनेर भनिन्छ, पालीमा पनि पूजै भनिन्छ, नेपाली भाषाबाट पनि पूजै भनिन्छ।
हजुर।
तर यसको अर्थ हेर्दा चाहिँ पूजा भनेको सम्मान गर्नु, मान सम्मान, अनि सेवा गर्नु, अनि अर्को श्रद्धापूर्वक
हजुर।
श्रद्धा प्रकट गर्नु पनि हो।
हजुर।
बुद्ध धर्ममा त अब हामीले श्रद्धा प्रकट गर्छौँ, तर अरू धर्ममा चाहिँ भक्ति प्रकट गर्छौँ।
हजुर।
त्यसैले पूजाको अर्थ यस प्रकारले हामीले भन्न सक्छौँ। अनि अर्चना, अर्चना भनेको त्यसको अर्थ चाहिँ आराधना गर्नु हो, यानि स्वागत पनि गर्नु भनेर पनि भनिन्छ।
हजुर।
त्यसै पूजा अर्चना भनेको सेवा सम्मान, यानि जो व्यक्ति मान्य र मान्नुपर्छ, जो व्यक्तिलाई मान्नुपर्छ, जो व्यक्तिको गुण व्यक्त गरिन्छ उहाँलाई चाहिँ पूजा अर्चना गर्न सकिन्छ भनेर पनि यो धर्ममा हामीले यसरी मान्छौँ।
हजुर।
त्यसैले बुद्ध धर्म अनुसारले पूजा अर्चना भन्दा हामीले पूजा पाठ भन्ने ठिक जस्तो लाग्छ।
हजुर। किन?
किनभने हामीले पूजा पाठ, पूजा अर्चना भनेर बुद्ध धर्म हामीले लिँदैनौँ।
हजुर।
पूजा पाठ गरौँ भनेर मात्रै मेरो विचारमा हामीले धेरै यो वाक्य चाहिँ हामीले प्रस्ताव राख्छौँ, त्यसरी कुरा गर्छौँ।
हजुर।
त्यसैले बुद्ध धर्ममा र बुद्ध भगवानले पूजा कसलाई गर्ने त, अनि पूजा गर्ने व्यक्ति को हुन् त भनेर चाहिँ हामीले बुद्ध धर्म अनुसारले चाहिँ हेर्दा जो व्यक्ति शीलवान छ, जो व्यक्ति गुणवान छ, जो व्यक्तिमा दानशील भावना भन्ने चेतना वृद्धि जागरण छ, उहाँलाई चाहिँ पूजा गर्नलाई योग्य भनिन्छ।
हजुर। हजुर।
त्यो अनुसारले भगवान बुद्धले यो पूजा अर्चना गर्दा हामीले धेरै नै सोच्नुपर्छ कि पूजा अर्चना गर्दा बुद्ध धर्म अनुसार र अरू धर्म अनुसार दुई प्रकारका गर्न सक्छौँ। अरू धर्ममा पूजा अर्चना गर्दा एउटा सायद कुनै वस्तु, कुनै पूजा गर्दा कुनै वस्तुहरू, यानि उदाहरण भन्दा फलफुल भयो, फुल पूजा गर्दा, जल पूजा गर्दा, हैन, देवी देवतामा पूजाहरू अर्चना गर्दा एउटा अपेक्षा गर्छौँ, हैन, अपेक्षा गर्छौँ, यानि सम्झौता जस्तो प्रार्थना सम्झौता पनि हुनसक्छ, हैन।
हजुर। प्रार्थना। प्रार्थना। हजुर।
यो जे भए पनि पूजा गरेपछि मलाई पनि जे भए पनि पाउन सकोस्, यानि मनको कामना इच्छा होस्, हैन, सफल होस्, हैन, त्यो अनुसारले चाहिँ अरू धर्ममा यो पूजा अर्चना गरिन्छ।
होस्, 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 सफल होस्। हजुर।
तर बुद्ध धर्ममा चाहिँ यसरी सम्झौता छैन।
आसमा पनि हुन्छ नि।
आसमा पनि हजुर मेन सायद मेरो विचारमा एउटा सम्झौता जस्तो पनि लाग्यो कि डिल गर्ने, हैन, यो दियो भने मलाई यो पाओस्।
हजुर, हजुर, पाओस्। हजुर।
तर बुद्ध धर्ममा चाहिँ त्यस्तो भनेको छैन, हैन।
छैन।
त्यसैले बुद्ध धर्ममा चाहिँ जो व्यक्ति यो आर्य मार्गमा, चतुरार्य सत्य, यो आर्य मार्गमा जो व्यक्ति यो मार्ग अनुगमन गर्नुहुन्छ, यो मार्गमा जानुहुन्छ, उहाँहरूलाई चाहिँ पूजा गर्न चाहिँ योग्य होला भनेर भन्नुभएको छ।
हजुर।
त्यसैले पूजा अर्चना यो बुद्ध धर्ममा चाहिँ धेरै नै बुद्ध धर्म सङ्घ यो त्रिरत्नलाई धेरै मानिन्छ। किनभने यो तिनवटा गुण हामीले पूजा अर्चना यानि पूजा गर्यो भने उहाँहरूलाई चाहिँ पुण्य प्राप्त हुन्छ। किनभने बुद्ध धर्म भनेको नै मेरो विचारमा पुण्य काम गर्नको लागि र पुण्यको फल पाउनको लागि पनि, हैन, यो पूजा अर्चना गर्नलाई भन्न सकिन्छ। तर यो पूजा अर्चना गर्दा हामीले बुद्ध धर्म अनुसारले चाहिँ हामीले थाहा पाउनु के छ भने मैले अघि नै भने जस्तै हैन, बुद्धलाई, धर्मलाई, सङ्घलाई पूजा गर्न योग्य मानिन्छ। तर भगवान बुद्धले कहिले पनि आफूलाई पूजा गर्नु भनेको छैन। बुद्ध भगवानले के भन्नुभयो भने जो व्यक्ति हैन नवलोकोत्तर धर्म भनेर भनिन्छ हैन, धर्म नौवटा छ। यो मार्गमा जाने व्यक्तिहरू नवलोकोत्तर धर्म भनेको सोतापन्न, सकृदागामी, अनागामी, अरहत मार्ग चारवटा हैन, मार्ग र फल चारवटा, अनि अन्तिम चाहिँ निर्वाण। यो नौवटा मार्गमा हिँड्ने व्यक्तिहरूलाई चाहिँ पूजा गर्न योग्य छ भनेर भन्नु। कसलाई त पूजा गर्नुपर्ने? अब पाली गाथाहरूमा हामीले सुनेका पनि छौँ, पूजको लभते पूजं, वन्दको पतिवन्दनं, हैन, कल्याणकारी कल्याणं, पापकारी च पापकं भनेर। त्यो गाथा अनुसारले मैले अघि न गाथा सजायना गरेको थिएँ। पूजको लभते पूजं, त्यसको अर्थ नै पूजको लभते पूजं, जसले पूजा गर्छन् उसलाई पनि पूजा गर्छ भनेर भनिन्छ। अनि वन्दको पतिवन्दना, जसले वन्दना मान गर्छ उसलाई पनि वन्दना मान पाउँछ भनेको सत्कार हैन, मान सम्मान सत्कार पाइन्छ। त्यो अनुसारले भगवान बुद्धले पूजा गर्ने जो व्यक्ति पूजनीय, अघि न भन्तेले भन्नुभयो हैन, मङ्गल सूत्रमा पूजा च पूजनीयं एतं मङ्गलमुत्तमम् हैन, पूजनीय व्यक्तिहरूलाई पूजा गर्ने नै मङ्गल उत्तम कारणा हो भनेर भगवान बुद्धले भन्नुभएको छ यो मङ्गल सूत्रमा हैन। अनि अघि नैको अर्थ पनि त्यो अनुसारले अब कुन व्यक्तिले कसलाई पूजा गर्ने, अब हाम्रो बुद्ध धर्म अनुसारले त हामीले अघि नै मैले भनेको अनुसारले बुद्ध धर्म सङ्घ त्रिरत्नलाई हामीले वन्दना गर्ने हो, पूजा गर्ने हो।
हजुर
जुन व्यक्ति बुद्धको धर्म मार्गमा जानुहुन्छ उहाँहरूलाई त हामीले पूजा गर्न योग्य मानिन्छ। जुन व्यक्तिहरूसँग दानशील भावना हैन, शील समाधि प्रज्ञा यी गुणहरू छन् उहाँहरूलाई हामीले पूजा गर्न योग्य मानिन्छ।
हजुर
त्यो अनुसारले भगवान बुद्धले भन्नुभएको यी व्यक्तिहरूलाई हामीले पूजा गर्ने हो भने धेरै हामीले कुशल कार्य पनि हामीले गरिन्छ, त्यो भनेको पुण्य पनि हामीले गर्न पाइन्छ।
हजुर। साधुवाद छ चन्दिम भन्तेलाई। उहाँले बुद्ध धर्मअनुसार भगवान बुद्धले पूजाको सम्बन्धी र अर्चना सम्बन्धी व्याख्या गर्नुभएको र पूजा गर्नुपर्छ कि पर्दैन भन्ने बारेमा उहाँले प्रश्न पारिदिनु भएकोमा अब म यस कार्यक्रमको दोस्रो प्रश्न म गुरुमालाई राख्न चाहेँ। गुरुमा, उहाँले पूजा र अर्चना सम्बन्धी प्रश्न पारिदिनु भयो। अब प्रश्न आउँछ कि भगवान बुद्धको धर्ममा पूजा कति प्रकारका छन् त?
अच्छा, सर्वप्रथम त उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई वन्दना, श्रद्धेय शारद भन्तेलाई वन्दना, श्रद्धेय चन्दिमा भन्तेलाई वन्दना, अनि हाम्रो आर्य मार्ग कार्यक्रम हेरिराख्नुभएका सम्पूर्ण महानुभावहरूलाई सुखी निरोगी र मङ्गलमैत्रीको कामना गर्न चाहन्छु। र अब चाहिँ म भन्तेको प्रश्नतर्फ आउन चाहेँ। हाम्रो शारद भन्तेले गर्नुभएको जुन प्रश्न पूजाको प्रकारहरूको बारेमा उहाँले जुन प्रश्न गर्नुभएको थियो, यहाँ अघि हाम्रो भन्तेले पनि भनिसक्नु भएको छ।
हजुर हजुर
पूजा, अब पूजा भन्ने बित्तिकै श्रद्धाले, सुरुमा म अलिकति त्यसमा जोड दिन चाहेँ, श्रद्धाले आफ्नो मन प्रसन्न भएर कोही पनि व्यक्तिप्रति अथवा गुरु आचार्यप्रति, आमा बुवाप्रति उहाँहरूको गुणहरूलाई सम्झेर आदर गौरव गरिन्छन् भने त्यो वास्तवमा पूजा हो।
हजुर
र अघि हाम्रो भन्तेले भनिसक्नु भएको छ, त्यो पूजा गर्दाखेरि त्यहाँ कुनै आसक्तिपन, एट्याचमेन्ट चाहिँ नहोस् कि, अनि त्यो गर्दाखेरि झन् आफू चाहिँ सफा निर्मूल होस्, भन्ने कुराहरू जुन अघि भन्तेले पनि गरिसक्नु भएको छ।
हजुर
र भगवान् बुद्धले यो पूजाकै सम्बन्धमा पूजा चाहिँ दुई प्रकारका छन् भनेर भनिराख्नु भएको छ। र यो हामीले ग्रन्थलाई पल्टाएर हेर्ने हो भने अङ्गुत्तर निकायको जुन चाहिँ दुका अङ्गुत्तर निकाय दुको निपातमा चाहिँ दुई प्रकारको पूजाको बारेमा व्याख्या गरिएको छ।
हजुर
अनि ती पूजाहरू भनेको एउटा चाहिँ आमिष पूजा अनि अर्को भनेको प्रतिपत्ति पूजा अर्थात् धर्म पूजा पनि भनिन्छ।
हजुर हजुर
यी दुई प्रकारले चाहिँ हामीले पूजा गर्न सकिन्छ भनेर भगवान् शास्ताले भन्नुभएको छ। र पूजाको बारेमा त उहाँले विभिन्न पूजा च पूजनीयानं एतं मङ्गलमुत्तमं भनेर जुन मङ्गलसूत्र जुन त्रिपिटक अन्तर्गत हेर्ने हो भने खुदक निकायको सुत्त निपातमा पर्दछ, मङ्गलसूत्रमा पनि भन्नुभएको छ। त्यस्तै गरी धम्मपद अट्टकथामा पनि उहाँले चाहिँ पूजा गर्ने, यो अभिवादन गर्ने व्यक्तिहरूमा चाहिँ विभिन्न प्रकारका गुणहरू प्रतिफलहरू प्राप्त हुन्छन् भनेर उहाँले खुदक निकायको सहसवक धम्मपद गाथा नम्बर 109 मा पनि भनिराख्नु भएको छ कि अभिवादनशीलेश्च निच्चं वड्डापचायिनो चत्तारो धम्मं वड्डन्ति आयु वन्नो सुखं बल। अभिवादन गर्ने, गौरव गर्ने, पूजनीय व्यक्तिहरूले पूजा गर्ने, सेवा गर्ने व्यक्तिहरूमा चाहिँ जुन चार प्रकारको गुणहरू चाहिँ बढिराखेको हुन्छ, आयु, वर्ण, सुख, बल, प्रज्ञा यस्तो चाहिँ बढिरहेको हुन्छ, वृद्धि भइरहेको हुन्छ भनेर पनि भगवान् शास्ताले भनिराख्नु भएको कुराहरू हाम्रो धम्मपदमा हामीले चाहिँ यो पाउँछौँ। यो अब त्रिपिटकलाई हामीले पल्टाएर हेर्ने हो भने चाहिँ खुदक निकायको अनि यो धम्मपद भन्ने जुन संसारमै सबैभन्दा बिक्री भएको गाथा हजुरहरू सबैलाई पनि थाहा छ, हामी सबैलाई नै थाहा छ, त्यो धम्मपद गाथाभित्रको 109 नम्बर गाथामा चाहिँ रहेको छ र यो बुद्ध वचन हो।
हजुर
र पक्कै पनि बुद्धले यो दुई प्रकारको पूजाहरू, आमिष पूजा र प्रतिपत्ति पूजाको बारेमा व्याख्या गर्नुभएको छ। र त्यसमा पनि अझ आमिष पूजालाई भन्दा अझ प्रतिपत्ति अर्थात् धम्म पूजालाई चाहिँ बढी जोड दिनुभएको छ।
हजुर
र यो आमिष पूजाको कुरामा यसमा अब यो विहार दान, अनि त्यसपछि वस्त्रदान, भोजन दान, औषधि दान भनेर यो चार प्रकारका कुराहरू दान अथवा त्यो चढाउनुलाई भित्री श्रद्धाले मनैदेखि बुद्धको गुणलाई स्मरण गरेर अथवा आफूभन्दा ठुला ज्येष्ठ व्यक्तिहरू, सम्माननीय व्यक्ति जो आदर्शमय व्यक्तित्व हुनुहुन्छ, हाम्रो जीवनको, हाम्रो समाजको, हाम्रो परिवारको, राष्ट्रकै त्यस्तो व्यक्तिहरू हुनुहुन्छ भने त्यस्तो व्यक्तिहरूलाई भित्रै मनैदेखि श्रद्धा, पोजिटिभ भाइब्रेसन, कुशल चित्त वृद्धि गरेर उहाँहरूप्रति केही चिजहरू, आमिष वस्तुहरू चढाइन्छन् भने त्यस्तोलाई चाहिँ आमिष पूजाको रूपमा लिएको छ।
हजुर हजुर हजुर
र प्रतिपत्ति पूजा भन्नाले उहाँ आदरणीय व्यक्तित्वहरू, अब जस्तो भगवान् बुद्धले भन्नुभएको शिक्षाहरूलाई हाम्रो जीवनमा फलो गर्न सक्यौँ, अनुसरण गर्न सक्यौँ भने त्यहाँ चाहिँ प्रतिपत्ति पूजा भइराखेको हुन्छ।
हजुर
र इभन हाम्रो फ्यामिलीमा, परिवारमा, हामी बिहारमा बस्दा पनि परिवारमा बस्छौँ, तपाईँहरू घरमा हुँदा पनि परिवारमा हुनुहुन्छ, समाज समुदाय हामी एउटा सिङ्गो राष्ट्रको जुन हामी यो पारिवारिक माहौल जस्तै गरी बस्दाखेरि पनि आफूभन्दा आदरणीय, सम्माननीय अनि आदर्शमय राम्रो कुराहरू यदि हामीलाई चाहिँ सिकाउनु भएको छ, भन्नुभएको छ, अर्ती उपदेश दिनुभएको छ भने त्यस्तो उपदेशहरू, शिक्षाहरूलाई हाम्रो जीवनमा अनुसरण गर्न सकेको खण्डमा त्यस्तो पूजालाई चाहिँ प्रतिपत्ति पूजा अथवा धार्मिक धर्म पूजा गरेको हुन्छ भनेर भगवान् शास्ताले चाहिँ यसरी भनिराख्नु भएको छ।
हजुर दुईवटा पूजा।
हजुर,
त्यसमा अब नेपालमा प्राय धेरै देखिने यो पूजापाठ अर्चना चाहिँ नि यो केमा पर्दछ? यो प्रतिपत्तिमा पर्छ कि या चाहिँ नि आमिषमा पर्छ?
अब धेरै एकदम सर्वव्यापी रूपमा धेरै देखिने त अब आमिष पूजा नै जस्तो लाग्छ है।
हजुर
हरेक बिहारहरूमा जाँदाखेरि पनि अब उपासक उपासिकाहरू अब श्रद्धा विभोर भएर बिहारमा आफ्नो घरमै, इभन घरमा पनि भगवान् बुद्धको मूर्ति राखेर, प्रतिमा राखेर, प्रतिमाको अगाडि फुल चढाउने, पानी चढाउने, खाद्यान्न चढाउने।
हजुर हजुर
बिहारमा आउनुहुँदा पनि उपासक उपासिकाहरूले बिहारमा रहेको प्रतिमादेखि लिएर बिहारमा आवासीय भन्ते गुरुमाहरूलाई भोजन चढाउने, जुन पूजापाठ गर्ने, वस्त्रहरू दान गर्ने, पूजा गर्ने, यो सबै धेरै व्यापक हुँदै आइराखेको छ, प्रचार प्रसार छ।
पूजापाठ गर्ने या चाहिँ बुद्ध पूजा आदि। हजुर
र अब यो भइराख्नुमा यो पनि त एउटा यो आमिष पूजा, प्रतिपत्ति पूजा, धम्म पूजाकै कारणले इन्सपायर भएर आमिष पूजा सर्वव्यापी भइराखेको छ।
प्रतिपत्ति पूजा
र अझै पनि जुन प्रतिपत्ति पूजा जति हुनुपर्ने थियो नि, ध्यान केन्द्रहरूमा गएर ध्यान अभ्यास गर्नुपर्ने, अनि साँच्चीकै कति चाहिँ व्यक्तिहरू गुरुहरू अथवा बौद्ध विद्वानहरू नै छन्, कुरा गर्न जानेको हुन्छन्, फलो गर्न चाहिँ नभइराखेको हो कि अब हामी आफै पनि हुन सक्छौँ, तर यस्तोमा चाहिँ हामी सबैले ध्यान दिनुपर्ने हुन्छ। तर आमिष पूजा सँगसँगै हामीसँग प्रतिपत्ति पूजा पनि छ, तर आमिष पूजा चाहिँ अझ सर्वव्यापी छन्।
प्रतिपत्ति र
र अघि हजुर भन्तेले पनि भनिसक्नु भएको थियो, अझ नेपालको त कल्चरमा जुन आमिष पूजाकै अब लिने हो भने चाहिँ आमा बुवाको, आमाको मुख हेर्ने दिन, बुवाको मुख हेर्ने दिन, अब जुन भाइटीका भनेर यस्तो स्पेसल जुन त्यो बनाइराखेको पनि एक प्रकारले चाहिँ एकदमै राम्रो ग्यादरिङ पनि, उहाँहरूको कुरा सुन्ने। अब अरू टाइममा त एकदम बिजी भइराखेका हुन्छन्, त्यो एक दिन भए पनि परिवारलाई टाइम दिने, यो पूजाको रूपमा यो राखेको पनि एकदमै राम्रो जस्तो लाग्छ।
राम्रो छ। त्यसमा गुरुमा अब प्रतिपत्ति पूजा नगरिकन आमिषसम्म त जाँदैन होला हैन? भन्नाले चाहिँ नि त्यो देखेर गर्न गएर पछि मात्रै धर्मदेशना आदि उपदेश सुनेर त्यसपछि त शील भनेको के हो अनि चाहिँ नि यो भावना भनेको के हो त्यो सिकेर त जान्छ नि त। भन्नाले चाहिँ प्रतिपत्ति त राम्रो रहेछ त, त्यो पछि मात्रै आमिषसम्म जाँदो रहेछ नि त।
हजुर, हो, एक्ज्याक्टली, पक्कै पनि हो भन्थे। त्यो ज्ञान, केही न केही ज्ञान माइन्डसेटले केही न केही ग्रहण एक्सेप्ट गरिसकेपछि मात्रै उहाँहरू जाने हुन् त। अब नेपाली कल्चरमा कतिपय कुरामा चाहिँ सबै बुझेर आएका छन् भन्ने पनि छैनन्।
छैन।
न्युजको थ्रुबाट साथीभाइ, पासा पासा साथी साथीको थ्रुबाट त्यसरी पनि चाहिँ बिहारमा आउने अथवा जाउँ न त, घुम्न जाउँ, चारधाम जाउँ, यसो जाउँ भन्नेहरू हुन्छन्।
हजुर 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 हेरौँ जाउँ। हजुर
आउनुभएको एकदम राम्रो, तर अझ रियालिटीलाई बुझेर, आफूले आफूलाई बुझेर भित्रको फोहोरलाई निकालेर गर्न पायौँ भने चाहिँ त्यो चाहिँ साँच्चीकैको पूजा चाहिँ हुन्छ जस्तो लाग्छ।
हजुर। अब तपाईँले प्रतिपत्ति सम्बन्धी कुराकानी गर्नुभयो, त्यस सम्बन्धी पनि फेरि एउटा एक नेपालमा हरेक घर घरमा देखिने के त भन्दाखेरि हाम्रो उपासक उपासिकाहरू बिहानै उठेर खाइ नखाइकन दुःख भोगेर पूजा अर्चना गर्छन्। अब बिहान बिहानै हातमा पुरै सिन्दुर भरि राखेर चाहिँ पूजा गर्ने गर्छन्। त्यसरी पूजा अर्चना गरेर फाइदा होला र यो चाहिँ फल पाउँछ र?
नेपाली कल्चर, नेपाली प्रचलन अनुसार चाहिँ बिहानैदेखि है अझ त्यो सिन्दुर अनि त्यो अक्षता लिएर पूजा गर्ने सँगसँगै मैले त्यो बिहारमा यसो उठेर हेर्दाखेरि कौसीमा गएर आमाहरू, एज गएका हाम्रो उपासक उपासिकाहरू आमाहरू अब पूर्व दिशा, पश्चिम दिशा, दक्षिण दिशा फर्केर पनि धुप चढाउँदै त्यो घुमी घुमी बत्ती त्यो आराधना जस्तो गर्दै पूजा गरिराख्नु भएको पनि, गरिराख्नु भएको दृश्यहरू पनि देख्छौँ।
हजुर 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 घुमी घुमी
अब यो यसो गर्दाखेरि ठ्याक्कै यसमा अब फल नै छैन त भन्न मिल्दैन, किनभने त्यो एकछिन मात्रै उहाँहरूको माइन्डसेट चाहिँ छ नि, मन त्यो समाधि अकुशल भावना नेगेटिभ माइन्डसेटतिर गएन, पोजिटिभ माइन्डसेटतिर चाहे भगवान् बुद्धको गुणलाई सम्झेरै किन नहोस्, आफ्नो पुर्खालाई सम्झेर किन नहोस्, अथवा देवी देवताको गुणहरूलाई सम्झेर त्यो जुन आराधनाहरू गरिराख्दा त बिहान भए पनि एकछिन भए पनि पोजिटिभ भाइब्रेसन, पोजिटिभ थट चाहिँ विकास हुने हुन्छ।
हजुर समाधि हजुर
अनि त्यो हिसाबले चाहिँ फाइदा नै हो जस्तो लाग्छ। किनभने दिनभरि बिजी हुन्छ, बिहान एकछिन भए पनि माइन्डसेटलाई चाहिँ भगवान् बुद्धकै गुण सम्झेर अथवा कसैले देवी देवताकै अथवा कसैले आफ्नो बितेको पुर्खालाई सम्झेर ए उहाँहरूको यस्तो गुण थियो नि भनेर यसरी त्यो गरिराख्नु सम्झेर त्यो स्मरण गरेर आराधना गर्दा एकछिन भए पनि यो भित्र चोखो हुने बित्तिकै पूजा त त्यहाँबाट सुरु भइसकेको हुन्छ।
हजुर सुरु भयो। हजुर
त्यसैले त्यो राम्रो हो। र हुँदा हुँदै पनि अब हाम्रो कल्चरमा चाहिँ अब त्यो चामल एकदमै खेर जाने हिसाबले नै त्यो एकदमै छरपुट छर्ने गरी चाहिँ छरिदिने अनि सिन्दुरहरू जथाभावी लगाइदिने, मुख मुखमा कोचिदिने, त्यो चाहिँ प्रचलन चाहिँ अलिकति नराम्रो।
नराम्रो।
त्यसलाई सुधार गरेर बरु त्यही चामललाई नै एक ठाउँमा राखेर अनि त्यही खानेकुराहरूलाई एक ठाउँमा राखेर गरिब दुखीहरूलाई दिन पनि हामीले सक्छौँ, अथवा चराचुरुङ्गीहरूलाई अथवा कोही केही त्यसरी दिने हिसाबले त्यसरी मिलाएर पनि अझ त्यसलाई व्यवस्थित गर्न सकेको खण्डमा त झनै राम्रो हुन्छ जस्तो लाग्छ।
राम्रो हुन्छ। त्यो मात्र होइन कि अब बिहान पूजा गर्दाखेरि अब परिवारहरूलाई सम्झेर आशिष गर्नु या चाहिँ नि बच्चाहरूको अध्यापन राम्रो होस् या व्यापार राम्रो होस् या जागिर राम्रो होस्, बिहानै त्यो गर्दाखेरि चाहिँ नि अब पोजिटिभ भाइब मात्र होइन कि त्यसले प्रार्थना पुरा परिवारलाई चाहिँ सुखी होस् भन्ने एक किसिमको मनदेखि नै कामना गर्ने एउटा त्यो पनि छ। अनि त्यसले त परिवार नै राम्रो नै अब पोजिटिभ नै अब कुरा भयो भन्नु पर्यो होइन गुरुमा?
हजुर, पक्कै हो भन्दै त्यो गरिराख्दा आफू पनि शुद्धि आनन्द हुने, अनि त्यो घरको माहौल नै शान्तिमय आनन्दमय। अब त्यो पुण्यको कनेक्सन सायद यदि स्वच्छ मनले सफा मनले गरिराखेको अवस्थामा त अब हाम्रो यो अहिले टर्च लाइट बत्ती बाले जस्तै नै, या ट्युबलाइट बाले जस्तै स्विच थिच्दाखेरि त जहाँ जहाँ बल्नु पऱ्यो त्यहाँ बले जस्तै सायद त्यो शुद्ध मनको भाइब्रेसन, त्यो कनेक्सन छोराछोरी परिवारहरू अथवा सबै विश्वकै प्राणीहरूले राम्रो होस् भनेर त्यो मैत्री भावना टाइपले त्यसरी गरिराख्दाखेरि त सबैमा राम्रो हुने हुन्छ।
हजुर हजुर हजुर
प्रतिपत्ति पूजा त त्यहीबाट सुरु भइसक्यो।
भन्नाले हजुर भन्नाले त फाइदा अनिवार्य पनि छ।
एकदमै छ।
हजुर, अब त्यही सम्बन्धमा अब भगवान् बुद्धले यो पूजा सम्बन्धी के भन्नुभएको छ कि यसको फाइदाहरू या चाहिँ यो प्रतिफलहरू सम्बन्धी बारेमा के भन्नुभएको छ कि?
हजुर हजुर, भन्नुभएको छ भगवान् बुद्धले। अब अघि त मैले एउटा गाथा त भनिहालेँ, जुन पूजा अभिवादन सेवा नमस्कार गर्ने व्यक्तिमा चाहिँ आयु वर्ण सुख बल प्रज्ञा भन्ने जुन यो कुराहरू चाहिँ वृद्धि भइराखेको हुन्छ भनेर जुन धम्मपद अट्टकथामा चाहिँ भन्नुभएको छ। र अनि पूजा गर्दाखेरि पनि कस्तो व्यक्तिलाई पूजा गर्ने त फेरि होइन, पूजा गर्ने भन्दैमा फेरि अनि शीलवान गुणवान नभएको त्यस्तो व्यक्तिहरूलाई पूजा गर्नुभन्दा शीलवान संयमी मनको मैलहरू पठाएको व्यक्तिहरूले अझ पूजा गर्दाखेरि चाहिँ धेरै आनिसंस प्राप्त गर्न सकिने कुरामा पनि भगवान् बुद्धले चाहिँ जोड दिनुभएको छ।
हजुर
धम्मपदको अब त्यो सहस्रवग्गमा 106 नम्बर गाथामा चाहिँ उहाँले भन्नुभएको छ कि मासे मासे सहस्रेन यो एजेथ सतङ समङ एकञ्च भावित तानङ मुहुतम पेजे पूजये साये वा पूजनासेयो यङ चे वससतङ हुतङ। अर्थात् महिना महिनामा हजारौँ रुपियाँ खर्च गरी यज्ञ होम गर्नुभन्दा क्षणभर मात्र भए पनि संयमी व्यक्तिलाई पूजा सत्कार गर्नु बेस हुन्छ। 100 वर्ष होम गरेको भन्दा पनि क्षणभर गरेको पूजा नै सर्वश्रेष्ठ हुन्छ भनेर चाहिँ भगवान् बुद्धले धम्मपद गाथामा पनि भनिराख्नु भएको छ। त्यसैले पूजाको हामीले साँच्चीकै फल लिनलाई पनि त्यो कस्तो ठाउँमा चाहिँ हामीले बिउ रोपिराखेका छौँ त।
हजुर
हुन त आशा लिएर गर्ने त होइन, तर काम गर्दा त आउँछ अटोमेटिकली। तर अब यो बिउ रोप्दाखेरि अब मकै कुनै बिउ रोप्दाखेरि बालुवै बालुवा अथवा खोलामा रोप्यो भने त त्यो त बगाएर लान्छ।
हजुर
त्यस्तै गरी हामीले यो पूजा गर्दाखेरि दानहरू दिँदा केही चढाउँदाखेरि दिँदाखेरि पनि शीलवान गुणी व्यक्तिहरूलाई र आफू पनि शुद्ध भएर चाहिँ दियो भने त्यसको फल चाहिँ एकछिन गर्दाखेरि पनि धेरै फल श्रेष्ठ हुन्छ भनेर भन्नुभएको छ।
हजुर, तपाईँले यो बारम्बार बारम्बार शीलवान गुणवान मात्रै भन्नुभयो। अब हाम्रो दर्शकबिनहरूलाई यो शीलवान गुणवान भनेर चाहिँ बुझ्ने कसरी त? अब हेर्दैमा अनुहार राम्रो हुँदैमा, चेवर लगाउँदैमा या चाहिँ नि पोसाक लगाउँदैमा चाहिँ नि अब शीलवान गुणवान नै भनेर चाहिँ नि भन्न सक्ने सम्भावना त छैन होला। कसरी त बुझ्ने त?
हजुर, शीलवान गुणवान भन्ने बित्तिकै चाहिँ जो व्यक्ति हिंसा गर्दैनन् होइन, जुन प्राणी हिंसा गर्दैनन्, अर्काको चोरी गर्दैनन् अनि ब्रह्मचर्य पालन गरेर बसेको हुन्छ, आफ्नो वचनलाई सधैँ शुद्धि राखेको छ, वचनबाट अरूको जिन्दगी प्रहार हुने, जिन्दगी बिगारिदिने, जीवन बिगार्ने कुराहरू गर्दैनन् अनि जाँड रक्सी जस्तो नसालु पदार्थ सेवन गर्दैनन्, त यस्ता व्यक्तिहरू शीलवानमा पर्छन्।
हजुर हजुर हजुर
र यी शीललाई पालन गरे सँगसँगै अझ भित्रको माइन्डसेटलाई नै, अब मनमा त कति किसिमका फोहोरहरू हुन्छन् नि होइन, our life is the creation of our mind होइन, हाम्रो मनमा त विभिन्न किसिमका फोहोरहरू हुन्छन्।
हजुर हजुर हजुर
अब यो माइन्डसेटले नै हाम्रो लाइफको क्रिएसन गरिराखेको हुन्छ। हामी जे सोच्दछौँ त्यही बन्दछौँ नि त होइन।
हजुर
त्यसैले हाम्रो सोचाइ विचार राम्रो भयो भने अथवा त्यस्तो सोच विचार, कायिक शुद्धता, वाचिक शुद्धता, मानसिक शुद्धता भएको यस्तो व्यक्तिहरूलाई पूजा गरिएको चाहिँ अझ त्यो पूजाको क्षण एकछिन मात्रै गरेको पूजा पनि एकदमै सार, एकदमै राम्रो हुन्छ। र त्यो पूजा गरिराख्दा त्यो जसले गरिराखेको व्यक्तिले पनि शुद्ध मनले, देखावटी लोभले, मान सम्मान पाउने आशाले होइन कि अझ शुद्ध मनले गर्यो भने चाहिँ त्यसमा चाहिँ एकदमै राम्रो हुन्छ भनेर भगवान् शास्ताले भन्नुभएको छ।
हजुर।
अनि त्यस्तै अर्को पूजाकै फलहरूमा चाहिँ जब अब जस्तो यो अङ्गुत्तर निकायको पञ्चक निपातमा भन्नुभएको छ कि भगवान् शास्ताले जो व्यक्तिले दिन्छन् नि, आमिष पूजाकै कुरा गर्दाखेरि दिने व्यक्तिलाई चाहिँ सबैले मन पराउँछन्।
हजुर।
अनि दिने व्यक्तिहरू उदारचित्त भएको व्यक्तिहरू सत्पुरुषहरूको सामिप्यतामा त पनि बढी हुन्छन्। अनि यस कीर्ति चाहिएको होइन र अटोमेटिकली फलाना व्यक्ति त यस्तो दानी छ है, यस्तो छ, यस्तो दिलदार छ भने जुन यस कीर्तिहरू फैलिने अनि जुनसुकै सभामा जाँदाखेरि पनि निर्भीक रूपमा जान सकिने र अनि मरण पश्चात पनि देवलोकमा जन्म लिन जाने यस्तो फलहरू आशा नगरे तापनि अटोमेटिकली आफै चाहिँ आउने हुन्छ भनेर भगवान् शास्ताले यो अङ्गुत्तर निकायको पञ्चक निपातमा यो फलहरू यसरी बताउनु भएको छ।
पाउँछ। हजुर। हजुर।
अनि यो सँगसँगै अब यो आमिष पूजाको प्रतिफल भयो भने प्रतिपत्ति पूजा गर्दाको प्रतिफल त अझै पनि जुन बुझ्दै झन् शीललाई शील शुद्धि गर्दै, शील शुद्धि गर्नु भनेको नै आफ्नो शरीर शुद्धि, वचन शुद्धि हो।
हजुर।
र सँगसँगै जुन कुराहरू भगवान् बुद्धकै शिक्षा अथवा आफूभन्दा पण्डित गुरुहरूकै शिक्षा लिएर आफ्नो जीवनमा अनुसरण गर्दै गर्दै अब हाम्रो बुद्धिज्मको पर्सपेक्टिभबाट भन्ने हो भने त भगवान् शास्ताले भन्नुभएको हाम्रो प्रोग्रामको नाम जस्तै आर्य मार्ग, जुन आर्य अष्टाङ्गिक जुन चतुरार्य सत्यको कुराहरूलाई आर्य मार्गमा हेर्दै त्यो कुराहरूलाई फलो गर्दै अनुसरण गर्दै आर्य अष्टाङ्गिक मार्गको फलो गर्दै हिँडेको खण्डमा त अघि हाम्रो भन्तेज्यूले पनि भनिसक्नु भएको छ, धेरै महान आनिशंस श्रोतापति, सकृदागामी, अनागामी, अरहतसम्म पनि हामी त्यो फल प्राप्त गर्न सक्ने चाहिँ हुन्छौँ।
हजुर।
त्यसको लागि चाहिँ अब एकदमै आमिष पूजा सँगसँगै प्रतिपत्ति पूजालाई भित्रैदेखि आफूमा चाहिँ फलो गर्न सक्यौँ भने यो गर्नु प्रत्येक बौद्धहरू अथवा प्रत्येक नागरिकहरू, चाहे बुद्धिस्ट, क्रिस्चियन अथवा विभिन्न मुस्लिम समुदायकै किन नहोस्, सबै समुदायका व्यक्तिहरूलाई पनि अब त्यो लेभलको निर्वाणसम्म पुग्नु भनेको त वास्तवमा त मनको मैल चाहिँ सबै पखाल्नु त हो नि, होइन त?
हजुर।
यो मनको मैलहरू फोहोरहरू सबै निकाल्न सक्यौँ भने त जुनसुकै सम्प्रदाय नो प्रब्लम, तर त्यो मनको फोहोर निकाल्न सक्यौँ भने त त्यो जति शान्तिमय, त्यो जति आनन्दमय, करुणामय, शीतलताको चाहिँ आभास गर्न सकिने हुन्छ भनेर भगवान् शास्ताले अझ विशेष चाहिँ उहाँले प्रतिपत्ति पूजामा नै जोड दिनुभएको छ।
हजुर। साधुवाद छ आर्य दकिला गुरुमालाई। उहाँले यस सम्बन्धी अति सरल तरिकाले हाम्रो दर्शकबिनहरूलाई बुझ्ने गरी उहाँले प्रश्न पारिदिनु भएकोमा। अब म फेरि एकपटक हाम्रो चन्दिमा भन्तेलाई भन्तेतर्फ मुड्न चाहेँ र भन्तेलाई प्रश्न राख्न चाहेँ। भन्ते, अहिलेसम्ममा हामीले पूजा बारेमा धेरै कुरा गऱ्यौँ। अब पूजाकै सम्बन्धमा अब कोही कोहीले भन्ने गर्छन् कि होइन, आफ्नो धारणा हो, होइन, आफूले जे विचार गर्छ त्यही गर्ने त हो, होइन। तर चाहिँ यसमा चाहिँ नि अब पूजामा विश्वास नगर्नेहरूलाई भगवान् बुद्धले मिथ्या दृष्टिको भनेर भनेको छ, किन?
भगवान बुद्धले मिथ्या दृष्टिको किन भन्नुभएको हो भनेको, किनभने उहाँले बुद्ध धर्म अनुसार मैले पहिले पनि भनिसकेँ, मिथ्या दृष्टि 10वटा छ।
हजुर। हजुर।
त्यो 10वटामा 3 नम्बरमा नत्थि हुतङ भन्ने मिथ्या दृष्टिमा त्यो 10वटामा त्यसको उत्तर, त्यसको अर्थ के भने पूजा अर्चनामा विश्वास नगर, त्यो अर्थले होला सायद मिथ्या दृष्टि भनेको।
हजुर।
तर हामीले बुझ्नुपर्छ को हो त त्यसो भए मिथ्या दृष्टि,
हजुर।
जसले बुद्ध धर्ममा मिथ्या दृष्टि भनेर व्याख्या गरेको कसलाई त? जो व्यक्तिले कर्म मान्दैन, कर्मफल विश्वास गर्दैन, तिनीहरूलाई नै मिथ्या दृष्टि भनेको।
हजुर।
अनि जो व्यक्तिले राम्रो काम गर्न जान्छ, त्यो काम राम्रो होइन, त्यसको केही फल छैन, हैन, त्यो व्यक्तिलाई पनि मिथ्या दृष्टि भनिन्छ।
हजुर हजुर
भनेको राम्रो काम गर्न जाँदा रोकटोक लगाउने त्यो मान्छेलाई, त्यो व्यक्तिलाई मिथ्या दृष्टि भनिन्छ।
हजुर लगाउने, हजुर हजुर। अब त्यसरी रोकथोक गर्दाखेरि अब कसै कसैले भन्छ नि त होइन, मेरो विश्वास लाग्दैन, म गर्दिनँ, अनि त्यसलाई लाग्छ त?
त्यही व्यक्तिलाई त मैले भनेको अघि नै होइन, मिथ्या दृष्टि भनेर भन्छ।
हजुर
किनभने यो काम गरेर केही फल पाउँदैन भनेको, अब दान दियो भने दान दिएर के फाइदा, होइन?
हजुर।
अनि यो पूजापाठ गर्यो भने त्यसको केही
औचित्य छैन, फल त छैन।
फल छैन, गरेर काम छैन, त्यो भयो।
हजुर
अनि अझ के भनिन्छ भने यो सत्यता भनेपछि आर्य सत्य, चतुरार्य सत्यलाई उहाँले बुझ्नुहुन्न त्यो व्यक्तिहरू, तिनीहरू मिथ्या दृष्टिको यो लक्षण हो, हैन?
हजुर हजुर
आर्य सत्य मार्गलाई बुझ्दैन, यो गरेर केही फल छैन।
हजुर हजुर
अनि यो 10वटा मिथ्या दृष्टि भयो, हैन?
हजुर।
यो लक्षण हो, मिथ्या दृष्टिकोहरूको लक्षण हो।
अब त्यही लक्षणमा अब भनौँ कि अब देवतालाई पूजा गरेर काम छैन, पूजा अर्चना गरेर काम छैन भन्लान्। अब देवताहरूलाई मात्रै होइन कि अब जीवितहरू हुनुहुन्छ नि त, आमा छ, बुबा छ, होइन, अरू पनि छ, उनीहरूलाई पनि पूजा त गर्नुपर्छ होला नि त। त्यसमा पनि अब गरेर काम छैन भन्यो कि त के गर्ने त?
ती यो मिथ्या दृष्टि 10वटामा भित्र एउटा पनि अर्थ आउँछ, आमा बुवाहरूलाई मान सम्मान सत्कार गरेर काम छैन, किनभने त्यो 10वटामा एउटा पर्छ मिथ्या दृष्टि।
हजुर
मिथ्या दृष्टिका व्यक्तिहरू भनेको नै पाप र पुण्यमा विश्वास नगर्ने।
हजुर।
अनि जो व्यक्ति पाप पुण्यमा विश्वास गर्दैन होला, नगर्नेहरूले मेरो विचारमा पुण्य काम त गर्दैन, होइन?
गर्दैन,
अब त्यो अनुसारले पाप भनेको पनि थाहा छैन
त्यो पनि होला है।
होला। त्यसले पुण्य गर्न आउँदैन भने पाप भनेको पनि थाहा छैन, त्यसैले पाप पनि गर्छ होला।
हजुर थाहा छैन होला। हजुर हजुर हजुर
पाप थाहा नभएकोले पाप गर्छ, होइन?
हजुर।
पुण्य थाहा नभएकोले त पुण्य पनि गर्दैन।
गर्दैन गर्दैन
त्यो अनुसारले मिथ्या दृष्टि कर्मफल कर्म को बारेमा त उहाँहरूले त विश्वास नै गर्दैन।
गर्दैन।
त्यसो भए मिथ्या दृष्टिहरूले धेरै नराम्रो काम गर्ने रहेछ।
हजुर
भनेपछि राम्रो मान्छेहरूलाई पनि यो गर्नु हुँदैन, होइन?
हजुर
राम्रो काम गर्नेहरूलाई रोकावट गर्ने, जुन मान्छेले राम्रो काम गरिरहेछ त्यो काम गरेर के फाइदा र, होइन?
हजुर हजुर।
रोकावट गरेपछि के कमाउँछ? पाप कमाउँछ।
पाप कमाउँछ
त्यसैले पाप गरेपछि हाम्रो बुद्ध धर्ममा कहाँ पतित हुन्छ? नरक।
नर्कमा।
त्यसैले मिथ्या दृष्टिको यो व्यक्ति नभइकन, होइन, भगवान् बुद्धले चाहिँ मिथ्या दृष्टि नभइकन उहाँले भन्नु सम्यक दृष्टि, होइन?
हजुर सम्मान हजुर
सम्मा दृष्टि भनेको सम्यक दृष्टि भनेको राइट भ्यू, होइन?
हजुर
त्यो अनुसारले यो मार्ग अपनाउनु भयो भने सायद मेरो विचारमा मिथ्या दृष्टिहरूको कमी भनेको कम संसारमा देख्न पाउँछ होला सायद।
हजुर हजुर
मिथ्या दृष्टिले मैले अघि नै पनि भनिसक्यो, गर्ने पाप कर्म धेरै, अनि अकुशल कर्म गर्ने धेरै, अनि कुनै कुनै त सबैले चाहिँ नराम्रो होइन, सबैले राम्रो अलिअलि राम्रो काम गर्ने नजानिकन गर्ने, होइन,
हजुर। नजानिकन धारणा चाहिँ नि के काम, तर चाहिँ उसले नजानिकन पनि गरिरहेको।
नजानिकन पनि गर्छ पुण्य कामहरू।
हजुर हजुर
त्यो अनुसारले पनि कोही कोही स्वर्गमा पनि, किनभने राम्रो काम गरेको छ तर थाहा छैन राम्रो काम गरेको छ भनेर, त्यो पनि एउटा पुण्य हो, जसलाई कोही व्यक्तिलाई उपकार गर्यो, होइन, उपकार गरेर तर उसले चाहिँ यो उपकार गरेर पुण्य प्राप्त हुन्छ भनेर थाहा छैन, तर उसलाई एउटा जे भए पनि उपकार त गरेको छ नि, त्यो उपकार गरेको अर्थात् स्वर्गमा पनि जन्म लिन सकिन्छ।
हजुर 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 हजुर। गर्छ नि त। हजुर
मिथ्या दृष्टि भयो भने धेरै नराम्रो नरकमा जन्म लिन सक्छ भनेर।
हजुर
किनभने यो त्यत्तिका भयानक छ
हजुर
मिथ्या दृष्टिहरू। किनभने हाम्रो बुद्ध धर्ममा सबैभन्दा भयानक नराम्रो नर्क नै अविन्ची नरक भनेर भनिन्छ।
हजुर
अनि यो अविन्ची नरकभन्दा अझै हैन लामो नर्कमा बस्नेको मिथ्या दृष्टि भयो।
हजुर ए
त्यस्तो हाम्रो ग्रन्थमा भनिएको छ।
भन्नाले मिथ्या दृष्टिको धेरै भयङ्कर रहेछ।
धेरै पाप कर्म गर्नु, हजुर, धेरै नै भयानक।
हजुर, धेरै पाप गर्ने। अब त्यही सम्बन्धमा अब मिथ्या दृष्टिको र अन्धभक्तिको पनि त्यही होइन र?
अन्धभक्तिको र मिथ्या दृष्टि दुईटा वचन हो।
हजुर
अन्धभक्तिको भक्ति भनेपछि हामीलाई याद आउँछ देवतालाई पूजा गर्ने, हैन?
हजुर
अनि अन्धभक्ति भनेको नजानिकन पूजा गर्ने, नथाहा पाइकन पूजा गर्ने, कसलाई पूजा गरेको, किन गरेको, यिनीहरूलाई अन्धभक्ति भनिन्छ।
हजुर के थाहा छैन।
तर भक्ति भनेपछि हामीलाई याद आउँछ डर र त्रासले गर्ने पूजाहरू देवी देवताहरूलाई, हैन?
हजुर हजुर
तर हाम्रो बुद्ध धर्ममा त छैन, हैन?
छैन। हजुर
बुद्ध धर्ममा पूजा गर्ने भनेको नै भगवानको गुण याद गरेर सम्झेर उहाँलाई मान सम्मान गर्ने।
सम्झेर याद गरेर। हजुर
तर उहाँले हामीलाई श्राप देला, हैन? पूजा बिग्रियो भने भगवान बुद्धले हामीलाई केही न केही यो त बाधा गर्ला, दोष भिन्न बाधाहरू
हजुर काम बिगार्ला
अरू काम बिगार्ला भनेर बुद्ध धर्ममा चाहिँ भनेको छैन।
छैन, तर अरू अरूमा चाहिँ नि छ।
अरूहरूमा चाहिँ किनभने अरूहरूमा त्यही त अन्धभक्ति भनेको नै त्यही कारणले होला, देवी देवताहरूलाई पूजा गर्ने तर थाहा नपाइकन यो मैले के गरिरहेको हो, हैन?
हजुर किन
त्यसैले सायद हजुर।
बलि, त्यसमा बलि प्रथा पनि आउँछ।
अनि अन्धभक्तिहरूले पूजापाठ गर्छन् देवी देवताहरूलाई। अब मेरो विचार नेपालमा हामीले धेरै नै देखेको छौँ, हैन, सुनेको पनि छौँ, हैन। पहिला पहिला प्राचीन कालदेखि नै सुनेको के भने बिरालोलाई बाँधेर श्राद्ध गर्ने,
हजुर
हैन। त्यो श्राद्ध गरेको किनभने घरमा सबै बच्चाहरूले पनि देखिन्छ, अनि त्यो अनुसारले बच्चाले पनि पछि श्राद्ध गर्ने कसरी, बिरालोले बाँधेर नत्र भने छोपेर।
हजुर बिरालोलाई बिरालो ल्याएर बाँधेर गर्ने।
हामी त्यस्तो कथा पनि सुनेको छौँ।
हजुर हजुर
त्यो अन्धभक्ति भयो, हैन। तर यो कथा अगाडि के भएको, किन यो बिरालोले बाँधेको, त्यो चाहिँ थाहा भएन।
थाहा भएन।
यो थाहा पाउनु, यो कथाहरू हामीले किन यो बाँधेको भनेर व्याख्या गर्दा पछि हामीले यो कथा अनुसारले हेर्दै जाँदा चाहिँ पहिला चाहिँ श्राद्ध गर्दा, हैन,
पूजा सबै अगाडि।
पुजारी, हजुर, पुजारीले पूजा गर्दा चाहिँ बिरालो चाहिँ यताउता जाने रहेछ कि, त्यो पूजापाठमा चाहिँ उहाँलाई बाधा गर्ने रहेछ कि।
हजुर हजुर हजुर
त्यो बाधा गर्ने अनुसारले बिरालोलाई समातेर चाहिँ बाँधेको रहेछ, किन पूजापाठमा बाधा नहुनको कारण।
बाँधिदिन्छ। हजुर हजुर
अनि त्यो बाँधेको देखेर अरूले पनि
पूजा गर्न अगाडि बाँध्नुपर्छ।
अगाडि बिरालोले अगाडि बाँध्नुपर्छ भनेर यो अन्धभक्ति, हैन, यो पूजापाठ गर्न अगाडि यसरी श्राद्ध गर्नुपर्छ भनेर चाहिँ सायद मेरो विचारमा यो अन्धभक्तिहरूले बुझेछ।
हजुर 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 त्यस कारणले पनि।
अनि त्यो अनुसारले अझै हाम्रो कुनै मेरो विचारमा सबै मान्छेहरूले, हाम्रो यहाँ नेपालीहरूले थाहा छ, अरू पनि घटनाहरू छन्, हैन, यो अन्धविश्वास, अन्धभक्तिमा।
हजुर जस्तै
अनि अन्धभक्तिमा अरू पनि देवी देवताहरूलाई पूजा गर्नलाई कोही कोहीले अब सायद मेरो विचारमा अब पूजा चढाउँछन्। पूजा चढाउँदा अहिले त रक्सी पनि चढाउँछ रहेछ, हैन।
हजुर
अब किन हो, कसरी किन हो थाहा छैन, सायद अहिले देवताहरूले पनि रक्सी पिउन थाल्यो होला।
हजुर पहिलेदेखि नै सुरु गरेको छ।
अब हाम्रो बुद्ध धर्ममा चाहिँ पञ्चशीलमा सुरामेरय मज्जपमा दट्ठाना छ, हैन, होइन, मद्यसारहरू कुनै नपिउनुहोस्, हैन, पिएपछि तपाईँलाई चाहिँ गलत काम होइन, गलत काम हुनसक्छ।
हजुर हजुर
तर अहिले पूजामा चाहिँ रक्सी पनि राखेर पूजा गरिन्छ।
हजुर, नभई नहुने भइसक्यो।
त्यो मेरो विचारमा किन हो भनेर पनि कोही कोहीलाई अन्धभक्तिहरू पनि हुनसक्छ।
हजुर,
अझै मलाई एउटा घटना चाहिँ फेरि याद आयो होइन, यो अन्धभक्तिमा हाम्रो घरमा चाहिँ घर घरमा कुनै बिरालो मर्यो
हजुर,
भने चाहिँ श्राद्ध गर्नुपर्ने रहेछ।
हजुर, त्यो पनि
घरमा बिरालो मर्यो भने श्राद्ध गर्नुपर्ने रहेछ। अनि यो किन श्राद्ध गर्नुपर्ने भने बिरालो मरेपछि केही दोष होइन, घरमा बाधा, भिन्न बाधाहरू, दोषहरू आउला, त्यो दोष हटाउनुको लागि श्राद्ध गर्नु।
हजुर, हजुर,
यो पनि अन्धभक्तिको अनुसारले हामीले लिन सक्छौँ।
त्यस्तो बिरालोले बाटो काट्यो कि?
त्यो बच्चा बेला हामीले सुनेको थियौँ होइन, कालो बिरालोले बाटो काट्यो भने पहिला ढुङ्गा फाल्नुपर्छ अनि मात्रै मान्छे त्यहाँबाट जानुपर्छ भनेर सुनेको थिएँ होइन।
हजुर, जानुपर्छ। हजुर,
त्यो अनुसारले यो चाहिँ अन्धभक्तिमा लिन सकिन्छ।
हजुर, साधुवाद छ चन्दिमा भन्तेज्यूलाई। उहाँले अन्धभक्ति गरेर यो मिथ्या दृष्टिको बारेमा अति सरल तरिकाले यहाँहरूलाई प्रश्न पारिदिनु भएकोमा। अब म फेरि एकपटक आर्य दकिला गुरुमातर्फ मोडिन चाहेँ। अब यो पूजा सम्बन्धी हामीले धेरै कुरा गऱ्यौँ होइन, अब अलिकति मोडेर अनि चाहिँ नि नेपालमा देखिरहने, देख्न सक्ने केही कुराहरू सम्बन्धी तपाईँलाई यो प्रश्न राख्न चाहेँ। यो ढुङ्गाको मूर्ति र कागजको तस्बिरलाई पूजा गर्दा के को त्यस्तो औचित्य छ र
अब हजुर भन्तेले भन्नुभएको प्रश्न अनुसार चाहिँ अब नेपालमा पनि एकदमै यो कागजको प्रतिमामा पूजा गर्ने अनि मूर्ति पूजा गर्ने होइन, कागजको जुन तस्बिरमा अनि मूर्तिहरू अथवा प्रतिमामा पूजा गर्ने एकदमै चलन छ।
तस्बिरमा? हजुर,
अनि भगवान् बुद्धकै मूर्ति पनि विश्वमा प्रचार प्रसार अब सबैले रुचाएर हो कि सबैभन्दा बढी विश्वमा यो प्रतिमा पाउने नै भगवान् बुद्धको मूर्ति चाहिँ विश्वमा प्रचार रहेका छन् भनेर सुन्छौँ हामीले सोसियल मिडियाबाट, विभिन्न थ्रुबाट चाहिँ त्यसरी आइराखेका छन् होइन।
हजुर, हजुर,
त्यो उसले हेर्दाखेरि पनि अब एक त उहाँको गुणको ज्ञानको कारणले गर्दाखेरि पनि त्यसरी फैलिएको हुनुपर्छ।
हजुर,
अनि त्यसले गर्दाखेरि यो मूर्तिको अथवा त्यो प्रतिमा पूजा कुराहरू चाहिँ फैलिएको। अनि यो कागजहरूलाई पनि अब धेरै पेन्टिङहरू होइन, पेन्टिङ जुन चाहिँ त्यस्तो पनि पेन्टिङ गरेर पनि पूजा गरिएको चाहिँ हामी पाउँछौँ।
हजुर,
अब यो पूजाहरू गरिराख्दाखेरि अघि पनि मैले भने यो पूजा गर्दाखेरि यसरी कुनै पनि प्रतिमा तस्बिरलाई पूजा गरिराख्दाखेरि यसको औचित्य चाहिँ छ भन्न चाहन्छु म चाहिँ, किनभने त्यो हेरेर उहाँहरूमा भएको गुण ममा पनि विकसित गर्न सकौँ, ममा पनि रूपान्तरण गर्न सकौँ भनेर नै त्यो श्रद्धाले भावविभोर भएर त्यसरी चाहिँ गरिराखेको हुन् जस्तो लाग्छ।
हजुर,
त्यसैले चाहिँ यो पूजा गर्नु औचित्य जस्तो लाग्छ।
हजुर,
यसको फल पनि छ। अब बुद्ध मूर्तिमा जुन अगाडि पढ्ने बित्तिकै नै हामी कहीँ यसो कतै गइराख्दाखेरि पनि त्यो अरू टाइम के के सोचेर हिँडिराखेको हो भने पनि जब भगवान् बुद्धको मूर्ति आउने प्रतिमा अगाडि पुग्ने बित्तिकै चाहिँ मन यत्तिकै पोजिटिभ भाइब्रेसन कोमल जस्तो अनि त्यो वन्दना गरिहाल्छौँ कि।
हजुर,
अनि त्यो क्षण त्यस्तो भइराख्दाखेरि पनि भनेको त्यस्तो समयमा पनि हामी चाहिँ एकदमै एकछिन भए पनि शुद्धि भएको अवस्था भयो नि।
हजुर,
एकछिन त्यो वन्दना गरुन्जेल 1 सेकेन्ड 2 सेकेन्ड अथवा 5-6 सेकेन्ड किन नहोस् त्यो शुद्धि भइराखेको अवस्था हुन्छ। अनि त्यसैले त्यो आफू एकछिन शुद्धि भइराख्दाखेरि वास्तवमा त्यहाँ पूजा त्यहीँबाट सुरु भइसकेको हुन्छ।
हजुर,
अनि त्यसैले औचित्य छ, यस्तै पोजिटिभ भाइब्रेसन अनि मान्छेमा सकारात्मकता अनि त्यो के के टेन्सनहरू बाहिर बाह्य समाज हेर्दा यताउति टेन्सन अब विभिन्न त्यो तनावहरू भइराख्दाखेरि नि प्रतिमा हेर्दाखेरि आहा यो बिहारमा छिर्ने बित्तिकै कस्तो आनन्दको माहौल भएको, एक्लै कोठामा त्यो धुमधुम्ती त्यो ध्यान अभ्यास गर्नु र अनि त्यो प्रतिमा अगाडि त्यो ध्यान बस्दाखेरि चाहिँ कस्तो छिटो भाइब्रेसन आएको जस्तो, ध्यान समाधि वृद्धि भएको जस्तो, एकाग्र वृद्धि भएको जस्तो, सायद मलाई धेरै श्रद्धा भाव विभोर भएर होला त्यस्तो फिल हुने चाहिँ मलाई हुन्छ।
माहौल भएको। हजुर, हजुर,
पहिला गुरुमा हुनुभन्दा अगाडिदेखि पनि म पढ्नु पर्दा केही गरी कण्ठ आएन भने घर नजिकै बिहार भएको कारणले गर्दा भगवान्को अगाडि गएर पढ्दाखेरि त त्यो के के टेन्सनहरू पनि हटेको जस्तो फिल हुने। अनि त्यो विद्यार्थीलाई त पढ्नु सबभन्दा ठुलो कुरो, अनि त्यो पढिराख्दाखेरि एकदमै इजिली छिटो आउने, भनेको मतलब स्मरण शक्ति चाहिँ वृद्धि हुने, कन्सन्ट्रेट हुने अनि तनावबाट मुक्त भएको जस्तो फिल चाहिँ म आफैले विगतमा पनि गरेको थिएँ, अहिले पनि गर्छु र सायद त्यही भएको कारणले पनि होला।
हजुर।
भगवान् बुद्धको जुन प्रतिमा अगाडि अथवा तस्बिर अगाडि चाहिँ संवेगात्मक हुने चाहिँ एकदमै हो।
हजुर।
म आफैले पनि फिल गरेको, मैले जुन कन्सन्ट्रेट पावर चाहिँ बढ्ने अनि अरू ठाउँमा अलिक पोल्युसनयुक्त माइन्डसेट भइराखे पनि भगवान्को अगाडि आइसकेपछि चाहिँ एकदमै अलिकति हल्का शान्तिपना अनि अलि त्यो रिसालु स्वभाव पनि मैत्रीयुक्त अलिकति नरमपना भएको जस्तो चाहिँ मलाई एकदमै फिल हुन्छ, म आफैले भोगेको। अनि इभन बच्चाहरूलाई पनि अरू टाइममा रुँदै आइरहेको छ, कराइँदै आइराखेको छ भने हामीले पनि देखेका छौँ, ए हेर है त्यहाँ चाहिँ भगवान् बुद्धको मूर्ति छ अथवा त्यो फलानु देवी देवताको हेर्नु त मूर्ति छ, यसरी कराउनु हुँदैन, चकचक हुनु हुँदैन भनेपछि उनीहरूले चुप्प लाग्छन् कि।
हजुर। हजुर।
त्यसैले एउटा उहाँहरूको सिम्बोल प्रतीकलाई लिएर हुन त उहाँहरूले पूजा स्वीकार्नुहुन्न,
हजुर।
तर उहाँहरूलाई एउटा सिम्बोल प्रतीकको रूपमा लिएर उहाँहरूमा भएको गुण, राम्रो गुणहरूलाई हामीमा विकसित डेभलप गर्नको लागि प्रतीकात्मक रूपमा राखेर गर्दाखेरि यसको औचित्य चाहिँ अझ धेरै देख्छु।
हजुर।
किनभने कसैलाई चाहिँ
त्यसमा अब हजुर देवदेवताहरूको अगाडि या मूर्तिको अगाडि भए पनि या चाहिँ नि अब तस्बिरको अगाडि भए पनि जो व्यक्ति पापी छ या चाहिँ नि अब मुख पनि अब जे पाइ त्यही भन्ने मान्छे भए पनि त्यो मूर्तिको अगाडि या चाहिँ तस्बिरको अगाडि त चुप लाएर बस्छ नि त, त्यो बोल्नु हुँदैन या भन्नु हुँदैन भन्ने त हुन्छ। मन्दिर गए पनि त उही संयम भएर जान्छ नि त। हजुर। त्यसपछि
एकदमै संयम भएर जाने। इभन कतिजना चाहिँ मोबाइल चलाइरहेछ भने एकचोटि त्यो मोबाइललाई पनि टक्क साइलेन्ट अथवा टक्क साइडमा राखेर भए पनि एकछिन भए पनि उसको श्रद्धा गौरव चाहिँ जुन मूर्ति प्रतिमा अथवा तस्बिर अगाडि चाहिँ रहेको हुन्छ। त्यसैले यो प्रतीकात्मक रूपमा चाहिन्छ जस्तो चाहिँ मलाई एकदमै लाग्छ।
हजुर।
अब कतिजनाले मूर्ति पूजा गर्नेहरू, यसो पूजा गर्नेहरू भन्छन् होला, तर हामीलाई त्यसले नो प्रब्लम।
हजुर।
हामीले चाहिँ किन लिन्छौँ उहाँको गुणलाई, उहाँको जुन सदाचार, शील अथवा जुन उहाँ जस्तो करुणावान होइन, लभिङ काइन्डनेस, कम्प्यासन, जुन चाहिँ मुदिता, जुन त्यस्तो राम्रो भाइब्रेसन वृद्धि गर्नको लागि नै प्रतीकात्मक रूपमा त्यो राखिएको हो। त्यसले गर्दाखेरि यसो राखेर गर्दाखेरि अझ भयो भने त हाम्रो सार्वजनिक स्थलहरूमा पनि, अझ हाम्रो नेपालको कन्डिसनमा भन्ने हो भने त बुद्ध जन्मभूमि Nepal, Buddha was born in Nepal भन्छौँ होइन, ठाउँ ठाउँमा राखेको प्रतिमालाई तोडफोड गरिराखेको छ।
हजुर। हजुर।
यो एउटा विडम्बनाको कुरा हो।
हजुर।
आर्यमार्ग हाम्रो कार्यक्रम मार्फत पनि भन्न चाहन्छु, सम्बन्धित निकायले यस्तो प्रतिमाहरू तोडफोड भइराखेको छ भने यसमा चाहिँ बनाएर कसले गरेको के गरेको यो चाहिँ वाचडग गरेर यसलाई चाहिँ पुनर्निर्माण पुनर्सम्मार गर्ने कार्यहरू चाहिँ गर्नु नितान्त आवश्यक छ। र ठाउँ ठाउँमा बुद्धको शिक्षा फैलाउनलाई त उहाँको मूर्तिहरू राखेर अनि समय समयमा धर्मगुरुहरूलाई राखेर त्यहाँ चाहिँ धर्मदेशना कार्यक्रमहरू, जागरण कार्यक्रमहरू, अघि हामीले भनिआए जस्तै पूजाको कार्यक्रम, पूजाको शिक्षाहरूलाई बोध गराउने कार्यक्रमहरू अहिले हाम्रो नमुना बुद्ध विहार हाम्रो शारद भन्तेको आयोजनाबाट यो आर्यमार्ग कार्यक्रम भइराखे जस्तै हाम्रो नेपाल सरकारबाट अथवा सम्बन्धित हाम्रो वडा प्रदेशबाट पनि यस्तो कार्यक्रमहरू आयोजना गरेर मूर्तिहरूलाई प्रतिमाहरूलाई प्रतिस्थापित गरेर गर्दाखेरि कमसेकम त्यहाँ हिँडिराख्दा, सार्वजनिक ठाउँहरूमा हिँडिराख्दा ती मानिसहरूले पनि एकछिन भए पनि झुकिने, एकछिन भए पनि अकुशलबाट टाढिने, राम्रो अलिकति भए पनि संयमको त्यो चाहिँ सुरुवात, त्यो पूजाको सुरुवात चाहिँ हुन जान्छन् जस्तो लाग्छ।
हजुर। हजुर।
त्यसैले सम्बन्धित निकाय हाम्रो जुन बुद्ध जन्मिएको देश नेपाल भनेर बुद्ध जुन बुद्ध जयन्तीको अगाडि भाषण गरेर मात्रै चाहिँ पुग्दैन। त्यसैले हाम्रो सरकारी लेभलका मान्छेहरूले पनि बुद्ध शिक्षालाई प्रचार प्रसार गर्नको लागि यो ज्ञानहरूलाई प्रतिपति पूजालाई पनि आमिष पूजालाई पनि बढाउनको लागि चाहिँ एकदम बिहारहरूलाई संरक्षण सम्वर्धन हो कि हाम्रो यो धर्मको यो जुन चाहिँ प्रतिपति शिक्षालाई जनमानसमा, हाम्रो त यो एउटा मिडिया च्यानल हो, अझ मासली ब्रोड च्यानलहरूले होइन, जस्तो चाहिँ यो कान्तिपुर होइन, कान्तिपुर च्यानल, रेडियो कान्तिपुर, जुन चाहिँ एकदमै मूलधारका मिडियाहरू छन् तिनीहरूले पनि हाम्रो यो जस्तो प्रोग्रामलाई त्यहाँसम्म राख्नुको लागि पनि म चाहिँ पहल गर्छु कि हुनु पनि पर्छ। अनि जब चाहिँ कोही आयो बुद्धकै नाम लिएर विदेश जाने भाषण चाहिँ गरिन्छन् हो, तर शिक्षालाई चाहिँ न त उहाँहरूमा युज छ, न त जनतालाई प्रचार प्रसार छ।
त्यही भएको कारणले अब देशको अवस्था अस्ति मात्रै पनि जेनजी आन्दोलनले गर्दा यो अवस्था यहाँसम्म भयो। लाग्छ बुद्ध जन्मभूमि राष्ट्रमा यो एउटा विडम्बना पनि हो र यस्तोहरूलाई चाहिँ निराकरण गर्नको लागि सम्बन्धित निकाय, अब हाम्रो आर्य मार्ग पनि यहाँ चाहिँ एकदमै राम्रो कार्यहरू पहिलादेखि गरिराख्नु भएको छ। एक प्रकारले भन्यो भने चाहिँ यो प्रतिपत्ति पूजा, धम्म पूजा पनि भइराखेको हो। यो कार्यक्रम गरुन्जेल हामी सबैजनामा कुशल, शुद्धता, पोजिटिभ भाइब्रेसन हेरिराख्नुभएका हाम्रो दर्शक महानुभावहरू, सुनिराख्नुभएका दर्शक महानुभावहरू, यहाँ प्रविधिमा साथ दिनेहरू पनि चाहिँ पोजिटिभै छौँ कि हामी कायिक, वाचिक, मानसिक रूपमा शुद्धता भइराखेको छ भने यो प्रोग्राम अहिले हाम्रो साँच्चीकै पूजा भइराखेको छ। हाम्रो भन्तेप्रति धेरै धेरै म चाहिँ आभार प्रकट गर्न चाहन्छु र यस्तो कार्यक्रमहरू मूलधारका मिडियाहरूले पनि ल्याउनुपर्छ। यदि हजुरहरूले यो कार्यक्रमहरू हेरिराख्नु भएको छ भने हाम्रो यो कुरालाई चाहिँ मनन गर्नुपर्छ। यो हाम्रो एउटा बुद्धिस्ट कम्युनिकेसन हो, बुद्धिस्ट आवाज हो पनि भन्न चाहन्छु।
हजुर। त्यसै गरी अब ढुङ्गाको मूर्ति र तस्बिरबारे कुराकानी गर्दाखेरि अब ढुङ्गाको मूर्तिलाई पूजा गर्दा राम्रो कि कसैको गुण सम्झेर गर्दा राम्रो?
एक्ज्याक्टली यसमा त गुणलाई सम्झेर पूजा गर्दा नै धेरै राम्रो, किनभने उहाँहरूले जुन गुण अनि फलानु व्यक्तिले अब यस्तो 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 सिकाउनु भएको थियो, जस्तो बुद्धकै कुरालाई लिँदाखेरि पनि जुन पञ्चशीलका कुराहरू, समाधि वृद्धि गर्नुपर्छ, प्रज्ञा वृद्धि गर्नुपर्छ भन्ने जुन शील समाधि प्रज्ञा जुन आर्य मार्गको उहाँले कुराहरू गर्नुभएको छ, त्यस्तो त्यो गुणहरू साँच्चीकै हामीले हाम्रो मन मस्तिष्कमा विकास गर्न सक्यौँ, वृद्धि गर्न सक्यौँ भने त त्यो पूजा त साँच्चीकै सार्थक, साँच्चीकैको पूजा हुन जान्छ।
हजुर हजुर हजुर। अरू पूजाभन्दा कमसेकम आमा बुवालाई गर्ने पूजा त गुण सम्झेर गर्दा उत्तम छ नि त, होइन?
एकदमै आमा बुवा त अब जीवित देवी देवता, जुन आमा बुवा भगवान् शास्त्रले नै भनिराख्नु भएको छ, मैत्री, करुणा, मुदिता, उपेक्षा गुण हुन्छन्।
हजुर हजुर
त्यो जुन आफू कति सक्रिफाइस, कति त्याग गरेर हामीलाई हुर्काई बढाई हामी अहिले जहाँ जे छौँ आमा बुवाकै then हो।
हजुर। त्यो आमा बुवाको। हजुर।
त्यसैले जीवित हुनुभएका आमा बुवालाई आमिषद्वारा पनि हामीले पूजा गर्न सक्छौँ। खाद्यान्न, वस्त्रहरू, औषधिहरू, उहाँहरूलाई बसोबासमा केही समस्या छ कि होइन, समस्या छ कि रोगहरू भइराखेको छ कि, समस्याहरू भइराखेको छ कि, त्यसरी पनि हामीले उहाँहरूलाई चाहिने चिजवस्तुहरू, योग्य चिजवस्तुहरू, चाहिने चिजवस्तुहरू दिनु नै वास्तवमा पूजा हो।
जीवनमा चाहिने हरेक चिज। हजुर
त्यसरी हामीले आमा बुवालाई पूजा गर्न सक्यौँ भने त झनै हाम्रो अहिले समाजमा चाहिँ यो वृद्धाश्रम बढिरहेछ, धेरै खोलिरहेछ, छोराछोरीहरू विद्वान डाक्टर अब विभिन्न पाइलट पोजिसनमा छन्, तर आमा बुवा भने घरमा छैनन्, साथमा छैनन्, वृद्धाश्रमतिर कहाँ कहाँ पठाइराखेका छन्।
हजुर
यो अवस्था भनेको आफ्नो घरमा भएको जीवित देवी देवताहरूलाई पूजा गर्न नसकेको कारणले हो। त्यसैले आमा बुवा भनेको जीवित देवी देवता हुन्, जीवित भगवान हुन्। उहाँहरूलाई चाहिँ पूजा गर्नाले हामीलाई सधैँ मङ्गल, सधैँ राम्रो आशीर्वाद हुने हुन्छ। र सबैले हामी जे छौँ अहिलेसम्म यो ज्ञान धारणा अब यहाँ भइराखेकै आमा बुवाको जुन बच्चामै फालिराखेको भए त अहिले के हुन्थ्यो। त्यसैले यो कुरालाई चाहिँ मध्यनजर गर्नु पर्छ। र अझ भगवान् बुद्धले त आमिष पूजाले मात्रै पुग्दैन, यदि आमा बुवा मिथ्या दृष्टिमा लागिराख्नु भएको छ, धार्मिक पथमा हुनुहुन्न भने उहाँहरूलाई चाहिँ धार्मिक मार्गमा ल्याउन सक्नु पनि छोराछोरीको चाहिँ ठुलो दायित्व, ठुलो पूजा हुन आउँछ भनेर भन्नुभएको छ।
हजुर।
त्यसैले हामी सबैजनाले यदि आमा बुवा गलत दृष्टिमा हुनुहुन्छ, मूल गलत धारणामै हुनुहुन्छ, अन्धभक्तिमै हुनुहुन्छ भने हामी शिक्षित छोराछोरीहरू अथवा ज्ञान मार्गमा लागेको छोराछोरीहरू चाहिँ सम्यक दृष्टिमा ल्याउनको लागि पनि यो प्रतिपत्ति पूजाका गुणहरू अथवा बुद्धका राम्रो गुणहरू, यो शील समाधिका गुणहरूलाई विकास गरेर अनि यतापट्टि जुन सही सत्य मार्गमा, मानव मार्गमा फर्काउन सक्यौँ भने अझ यो पूजाको सार हुन जान्छ।
सम्यक दृष्टिमा।
जीवित आमा बुवालाई जीवित हुनुहुन्छ सेवा गरौँ, होइन यदि उहाँहरू बितिसक्नु भएको छ भने पनि भगवान् बुद्धले पाँचवटा कर्तव्यमा भन्नै भएको छ, लास्टमा छोराछोरीले गर्नुपर्ने कर्तव्य यदि आमा बुवा बितिसक्नु भएको छ भने उहाँहरूको नाममा उहाँहरूलाई सम्झेर विविध प्रकारको पुण्य, कुशल पुण्यहरू चाहिँ गर्नुपर्छ भनेर भन्नुभएको छ। त्यसैले यसरी पनि यदि जीवित हुनुहुन्न, संसारमा छैन भने पनि उहाँहरूको गुणलाई स्मरण गरेर पनि यसरी दान प्रदान, विभिन्न कुशल पुण्यहरू गरिब दुखीहरूलाई खुवाउनेदेखि अब शीलवान व्यक्तिहरूलाई खुवाउनेदेखि अथवा विहार निर्माण, पुस्तक प्रकाशन जस्ता कार्यहरू पनि गर्न सकिने हुन्छ।
अच्छा, यसमा अब आमा बुवाको कुराकानी गर्दाखेरि अब पूजामा मर्नु अगाडि नै या चाहिँ नि यो उहाँहरूको आँखा अगाडि पूजा गरेमा चाहिँ उत्तम है।
सबैभन्दा एकदम बेस्ट उत्तम त त्यही नै।
हजुर
अनि अब कसैको त बितिसकेको छ भने पनि कति ए बितिसक्नु भएको केही थाहा छैन, अब त्यस्तो छ नि हाम्रो कल्चरमा, हाम्रो समाजमा, हामी त्यही समाजमा छौँ।
हजुर,
त्यस्ता व्यक्तिहरूलाई पनि बितिसक्नु भए पनि अब हामीले धेरै यहाँ प्रेतवत्थु विभिन्न ग्रन्थहरूमा त लेखिराखेको छ। सारीपुत्र भन्तेको नै आमा कति जन्मसम्म पनि म चाहिँ खान नपाएको, पिउन नपाएको भनेर सारीपुत्र भन्तेलाई चाहिँ देखाउन आइराखेको यस्तो घटनाहरू, प्रेतनी भइरहेको यस्तो घटनाहरू छन्।
भूतनी
त्यसैले यदि त्यस्तो हुनु बितिसक्नु भएको छ, हामीले के पुण्य गर्नु पर्यो, केही छैन, कर्तव्य छैन, नो। तर हामीले बितिसक्नु भए पनि राम्रो ठाउँमा छ, ठिकै भयो, होइन भने अझै पनि उहाँहरूको राम्रो होस् भनेर कुशल पुण्यहरू गरिँदाखेरि आफूलाई पनि पूजा गरेको आफूलाई पनि पोजिटिभ भाइब्रेसन शुद्ध हुने र उहाँहरूलाई पनि यदि नपुग अपुग भइराखेको छ भने छोराछोरीले शुद्ध मनले गर्दा सम्पूर्ण हुन जाने हुन्छ।
सम्पूर्ण हुने। हजुर गुरुमा, अब यही ढुङ्गा र तस्बिरको बारेमा कुराकानी गर्दाखेरि अझ एउटा जनम समाजमा देखिरहने या चाहिँ भनिरहने सुनिरहने एउटा कुरा के त भन्दाखेरि ढुङ्गाको मूर्तिलाई या चाहिँ तस्बिरको यो तस्बिरलाई, रूपको तस्बिरलाई चाहिँ नै अब खाद्यान्न पूजा गर्दाखेरि खेर जान्छ त, अनि खेर जाने कुराहरू त्यसरी दान गरेर फल छ र काम छ र भन्ने पनि भनिन्छ। यसमा कसरी हामी उत्तर दिन सक्छौँ?
अब यो हामी क्या अब हाम्रो बिहारहरूमा हेर्दाखेरि चाहिँ त खासै त्यो खानेकुराहरू खेर गएको देख्दिनँ, किनभने पात्रोमै खाद्यान्नहरू पात्रोमै चढाएको राखेको हुन्छ।
हजुर हजुर,
अनि के जस एउटा के प्लास्टिकमा के गुल्पामा त्यसरी राखिएको हुन्छ होइन। त्यो हिसाबले गर्दा त्यो भोलिपल्ट भोजन पकाउनलाई मिल्यो अथवा कुनै अर्को प्रोग्रामहरू सेरोमनीहरू सञ्चालन गर्नको लागि मिल्यो। किन उपासक उपासिकाहरूले अब श्रद्धाले ल्याउनुहुन्छ, चढाउनुहुन्छ, त्यो चाहिँ अब त्यसरी खेर गइराखेको देख्दिनँ। तर अन्य बिहार बाहेकका अन्य मठ मन्दिरहरूमा बाहिर बाहिर चाहिँ अलिकति मुखमै कोची राखिने अनि चामलहरू यसरी छरिरहने अनि यताउति चाहिँ भइराखेको त्यो देख्दाखेरि श्रद्धाले दान त गरेको हो, तर अब त्यसले अझ बुद्धिपूर्वक व्यवस्थित तरिकाले संयम तरिकाले चाहिँ गरिएको भए अझ भगवान्लाई चढाएको हो त्यही कुराहरू हामीले पछि चाहिँ अन्य गरिब गुरुबाहरूलाई नै चढाउन लान मिल्ने अथवा विभिन्न ठाउँहरू विभिन्न कार्यक्रमहरूमा युज हुने खेर नहुने चाहिँ हुन्छ।
छरिरहने।
त्यसैले त्यसरी चाहिँ मिलाएर
त्यहीमा अब अरू देवताहरूलाई पूजा गर्दाखेरि प्रसाद रूपमा लिनुहुन्छ त नि,
अब हाम्रो त बिहारहरू त त्यो चढाएको नै फलफुल पनि हामीले प्रसादकै रूपमा लिइराखेका हुन्छौँ। फलफुलहरू अब खानेकुराहरूलाई मैले भने प्रोग्रामहरूको लागि त्यसरी हुन्छ, खेर गइराखेको हुँदैन। अब बाहिर बाहिरतिर अब कुनै कुनै ठाउँहरूमा चाहिँ कसै कसैको अब त्यो चढाउँदाखेरि नै टिप्नै नमिल्ने, लिनै नमिल्ने त्यस्तो अवस्थाहरू पनि हामीले देखिराखेका छौँ।
त्यो पनि हो। हजुर
अब जुन चरालाई दिँदाखेरि नि अलि राम्रै दिन पाए त होइन, त्यो हुन्छ।
हजुर,
त्यसैले हाम्रो दर्शक महानुभावहरू सम्पूर्ण जन हामी सबजनाले पनि जान्नुपर्ने बुझ्नुपर्ने चाहिँ हामीले हो, हामीसँग श्रद्धा छ, भक्तिभाव छ, दिने मन छ, त्याग चित्त छ र त हामीले त्यो चिजलाई चाहिँ अर्पण गर्छौँ नि त। र त्यो अर्पण गर्दाखेरि पनि अलिकति व्यवस्थित मिलाएर श्रद्धाले राख्दाखेरि पनि बरु प्लास्टिकमा बरु केही भाँडोमा टक्क राखिदिँदा अब त्यसरी गरिदियो भने अथवा त्यसरी राखिदियो भने चाहिँ त्यो व्यवस्थित हुन्छ, ताकि त्यो पछि फेरि खेर नगइकन अन्य ठाउँमा जाने अथवा प्रयोग गर्न सक्ने हुन्छ, मिसयुज चाहिँ हुँदैन।
अब यो हुँदैन। यही कुरामा अब एउटा क्वेसन राख्न चाहेँ, भन्नुभयो व्यवस्थित रूपमा राख्नु पर्यो, ठिकै छ। अब मेरो श्रद्धा छ, म चाहिँ नि फलफुल 1000वटा चढाउने, 2000वटा चढाउने या 84,000 नै चढाउने होइन, त्यो श्रद्धाको अनुसार मैले चढाएँ। अब चढाउँदा मैले श्रद्धा अनुसार मलाई उत्पन्न भएको श्रद्धा मैले चढाएँ। अब देखेकाहरूले पनि त्यतिका चढाए, ढुङ्गालाई चढाए, त्योभन्दा त गरिबलाई दिएको भए कति राम्रो हुन्थ्यो होला। अनि त्यसलाई कसरी हामी उत्तर दिन सक्छौँ त?
अब त्यो अब श्रद्धाले चढाउनु भयो, अब त्यो कुनै बिहारमा अथवा कुनै ठाउँमा होइन, मन्दिरमै भयो, अब त्यो तर त्यो चढाएर अब यत्तिकै कुहाएर राख्यो भने त त्यो त अलिकति हामीलाई पनि कस्तो मनमा अलिकति कुचुक्क अलि दुखेको जस्तो फिल होला कि, किनभने श्रद्धाले, मेहनतले, पसिनाले कमाएको हो नि त त्यो चिज, अनि त्यो श्रद्धाले दान दिएको चिज, त्यसैले श्रद्धा अनि त्यो कुराहरूलाई पनि त्यसैले चाहिँ म त के भन्छु भने दिने ठाउँमा दियो, अनि त्यो जुन लिने व्यक्तिहरूले पनि, आफूले ग्रहण गरेको व्यक्तिहरूले पनि त्यसलाई चाहिँ मैले पाएँ भनेर होइन कि त्यो दानमाथि महादान आउँछन्।
ठाउँमा या मन्दिरमा जहाँ भए पनि होइन। होला कि त्यो त उसको श्रद्धा हो नि त। हजुर। हजुर।
पक्कै पनि बिहारमा, मठ मन्दिरमा, गुम्बाहरूमा त हाम्रो उपासक उपासिकाहरू आउनेहरू हुन्छन्, उहाँहरूलाई प्रसादको रूपमा हामीले पनि दान ग्रहणै गरेको हो। ग्रहण गरेको दानलाई फेरि उहाँहरूमा सेयर गर्दाखेरि दानमाथि महादान हुन्छ। त्यसले गर्दा हाम्रो आत्मीयता, स्नेहपन जुन
हजुर।
पानीले पिठो मुछिसकेपछि झन् एकमुष्ट भएको जस्तै हाम्रो सामिप्यता बढ्ने हो नि त। हामीले त्यो चाहेको होइन, तर हामीसँग प्राप्त भएको हाम्रो पनि फेरि उदार दिलले, कुनै बिहारले, कुनै गुम्बाले, त्यो चाहिँ एकदमै भन्न मन लागेको, कुहाएर डेट एक्सपायर भएर अरूलाई दिनुभन्दा अन the spot जहिले प्राप्त भएको त्यो कुराहरूलाई चाहिँ यदि आफ्नो व्यक्तिहरू आइराख्नु भएको छ, यदि छैन भने नो प्रब्लम, अहिले त सोसियल मिडियाको जमाना छ, ग्रुप च्याट हुन्छ, यसो अडियो कल त्यसो गरेर त्यो व्यक्तिहरूलाई दिँदाखेरि ओ फलाना गुरुले त हामीलाई त्यो बिहारले, त्यो गुम्बाले, मठ मन्दिरले सम्झिन्छ भन्ने पनि हुन्छ, आत्मीयता पनि बढ्छ, शान्ति मेलमिलाप पनि हुने हुन्छ।
हजुर।
त्यो कुराहरूलाई प्रत्येक अब बिहारहरूमा, मठ मन्दिरहरूमा, बाहबहीहरूमा पनि आउँछन्, दान धेरै आउँछन्, मान्छेले श्रद्धाले चढाउँछन्, तर ती कुराहरूलाई गरिब दुखीजनहरूलाई बाँडेर अथवा आफ्नै बिहारमा आउने उपासक उपासिकाहरूलाई पनि यत्रो धर्म सेवा गर्नुभएको छ, हाम्रो तर्फबाट यति हजुरलाई गिफ्ट भन्दा कति खुसी हुन्छन् नि।
हजुर।
यत्तिकै मेलमिलाप, शान्तिपूर्ण वातावरण यही हाम्रो जुन यो एक्टिभिटिजबाटै अरूले लिने हुन्छ। त्यसरी गर्नको लागि चाहिँ म चाहिँ त्यस्तो चाहिँ व्यवस्थाहरू गर्नुभयो भने अझ धेरै त्यो दान दिएकोहरू खेर जाँदैन। कतिले त पाकेकै कुराहरू हजुर भन्तेले नै भन्नुभयो, फलफुलहरू त धेरै दिनसम्म राख्न मिल्दैन, फ्रिजमा राखे पनि एक हप्ता बढी भएपछि फ्रिजले खाने हुन्छ।
हजुर।
यस्तो चिजहरूलाई चाहिँ यसरी प्रसादको रूपमा आउनेहरूलाई अथवा कुनै अब कति यो दुखी बालबालिकाहरूले पालिराखेको ठाउँहरू, वृद्धाश्रममा गएर अनि यस्तो बिस्कुटहरू आफूलाई प्राप्त भएको चिजहरू चाहिँ हामीले दिन सक्छौँ। अब फेरि अब हाम्रो समाजमा कहिले विभिन्न किसिमका यो प्राकृतिक प्रकोपहरू बाढी पहिरो गइरहेको हुन्छ कहिले होइन, कहिले भूकम्पै आएर, अनि यस्तो यस्तो ठाउँहरूमा पनि सोसल सर्भिसको हिसाबले, किनभने भगवान् बुद्धले करुणा, दुःख परेको, आपद विपद परेकोमा त सेवा गर्नु हाम्रो मानव धर्म हो भने भन्नु भएको छ भने हामी बौद्ध बुद्धिज्ममा रहेका भन्ते गुरुमाहरू, बौद्ध गुरुहरू सबै एक्सन ओरिएन्टेड भएर यदि त्यस्तो समस्यामा परिराखेका छन् भने ती ठाउँहरूमा जानको लागि हाम्रो प्रिपरेसन के छ त? अन the spot भयो जाने होइन कि अगाडिदेखि नै, जस्तो अब कुनै चामलहरू धेरै हामीलाई दान प्राप्त भयो भने त हाम्रै उपासक उपासिकाहरूलाई कतिजना भन्न आउनेहरू पनि छन् नि, अलिकति यसमा चाहिँ हामी साटफेट गरौँ न त, हामी चाहिँ अब यहाँ खेर जान सक्छ, हामी चाहिँ बरु पैसा दिन्छौँ, यो लिनुहोस्।
हजुर।
अब त्यो त हामीले व्यापारको हिसाबले नाफा राखेर गरेको होइन। अनि त्यो गरेर त्यस्तो त्यस्तो पैसाहरूलाई जम्मा गरेर भिक्षाटनबाट आएको पैसाहरू हुन्छ नि त हाम्रो त, चढाउने मात्रै होइन, भिक्षाटन जाँदाखेरि पनि धेरै हुन्छ। त्यस्तोहरूलाई चाहिँ कलेक्सन गरेर हामीहरू सबैजनाले एउटा चाहिँ फेद इन एक्सन अथवा हाम्रो ग्रन्थमा भएको कुरालाई गरिब दुखीहरूकोमा हामी समाजमा त्यो पिछडिएका बालबालिका, पिछडिएका महिला, पिछडिएका आमा बुवा, दुखी जोखिममा परेकाहरूमा हामी पुगेका छौँ कि छैनौँ, यी कुराहरूलाई हामीले त्यतातिर व्यवस्थापन गर्न सक्यौँ भने अझ हामीले ग्रहण गरेको यो दान त्यहाँनिर दिँदा, दान लगेर त्यहाँनिर चाहिँ उहाँहरूलाई दिन सक्यौँ भने महादान हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
हजुर। साधुवाद छ आर्य दकिला गुरुमालाई। उहाँले ढुङ्गाको मूर्ति र तस्बिरलाई पूजा गर्ने विधि र कतिको उचित छ भन्ने बारेमा उहाँले प्रश्न पार्नु भएकोमा। अब म फेरि एकपटक चन्दिमा भन्तेज्यूतर्फ मोडिन चाहेँ। भन्ते, तपाईँलाई यो अन्तिम प्रश्न भन्नु पर्यो। यसमा अब नियमित रूपमा हामी बुद्ध पूजाहरू भयो या चाहिँ नि घर घरमा पूजा अर्चनाहरू गर्ने गर्छन्। अब त्यस्तो अब पूजा अर्चना गरेर व्यक्तिको मन, चरित्र र जीवनमा के कस्तो फाइदाहरू होलान्?
पर्छ।
हजुर।
अनि त्यसै जसरी सक्छ त्यसरी गरे पनि सक्छ।
हजुर।
तर हाम्रो बुद्ध धर्ममा जसले मन शुद्धबाट हैन सफा, एउटा सफा सुग्घर हुनु पर्यो पूजा अर्चना गर्दा, हैन, त्यो अनुसारले पूजा अर्चना गर्यो भने सायद मेरो विचारमा धेरै फाइदाहरू पनि हुनसक्छ। त्यो त्यस्तै गरी पूजा अर्चना गर्दा आफूलाई हुने फाइदाहरू अब हामीले भिक्षुहरू गुरुमाहरूले नै हैन पूजापाठ गर्नुहुन्छ हैन। जब हामीले हामीलाई नै यो उदाहरण लिन सक्छौँ, भन्ते गुरुमाहरूले दैनिक हामीले पूजापाठ गर्छौँ। अब अरू मेरो विचारमा धर्ममा टाइम दिएको हुन्छ, टाइम छ होला, यति टाइममा यो टाइममा पूजा गर्ने।
हजुर।
तर मेरो विचारमा हाम्रो बुद्ध धर्ममा जुनसुकै टाइममा पनि पूजापाठ गर्न सक्छ।
हजुर। बिहान
जुनसुकै तपाईँलाई अब अहिले पूजापाठ गर्नुपर्छ भने अहिले गरे पनि हुन्छ, त्यो किसिमको टोक रोकावट छैन।
हजुर।
किनभने पुण्य कार्य गर्नलाई हामीले टाइम हेरिराख्नु पर्दैन।
पर्दैन।
राम्रो काम गर्दा हामीले टाइम हेरिराख्नु पर्दैन। त्यसैले जुनसुकै बेला हामीले पूजापाठ गर्न सक्छौँ, किनभने त्यसबाट हामीलाई आउने अघि नै भने जस्तै पोजिटिभ भाइबहरू आइरहेको हुन्छ। अनि जब मन सफा हुन्छ, शुद्धले पूजापाठ गर्छ, तब हाम्रो मनहरू यो अकुशल चित्तहरूबाट अलि टाढिन्छ, टाढा भइन्छ।
हजुर।
यो अकुशल चित्त भनेको नै लोभ, द्वेष, मोह। किनभने यो तिनवटा अकुशल चित्त भयो भने जुनै काम गर्न पनि गाह्रो भइरहेको हुन्छ, जुनै काम गर्न पनि कठिन हुन्छ, राम्ररी गर्न सक्दैन।
हजुर।
त्यो एक किसिमको मनमा आउने फाइदा हो।
हजुर।
अनि जब हामी यो पूजापाठमा दिनदिनै हैन लागिरहेका छौँ हैन, दिनदिनै हामी पूजापाठ गर्छौँ हैन, कुनै कुनै हामीले सुनेका पनि छौँ हैन, कथाहरू ग्रन्थहरूमा हैन, पूजापाठ गर्यो भने अझ आयु बढ्न सक्छ हैन।
हजुर।
त्यसैले अघि नै भने जस्तै पूजा गर्ने हो, तर केही एउटा अर्पण गर्नु पर्यो नि हैन।
हजुर।
हामीले त अब बुद्ध पूजा गर्दा हैन, अब यो फलफुल भयो, जल भयो, धुपहरू भयो बालेर पूजा गर्ने हैन। तर त्यो कहाँबाट आएको? आफैले खर्च गरेर ल्याएको त हो नि।
हजुर।
आफैले खर्च गरेर पूजा गरेपछि केही न केही एउटा फल त पाउँछ।
हजुर।
तर कुनै कुनै व्यक्तिहरू चाहिँ आफैले खर्च गर्दैन हैन, त्यो पूजा गरेको फुल नै लिएर फेर गएर पूजा गर्छ।
हजुर। हजुर।
मेरो विचारमा त्यसमा त्यो कार्य हेर्दा चाहिँ पुण्य लाग्दैन जस्तो लाग्यो हैन।
हजुर।
आफैले कमाएर आफैले व्यक्तिगत रूपमा किनेर ल्याएको जुन वस्तु हो त्यो पूजा गर्दा त्यसमा जसले त्यो व्यक्तिले ल्याएको हो त्यसलाई चाहिँ पुण्य लाग्छ।
हजुर। हजुर।
तर त्यही पूजा गरेको सामान फेरि पूजा गर्यो भने सायद मेरो विचारमा
लाग्दैन।
त्यसैले हामीले पूजा गर्दा धेरै नै हामीले सोच विचारले पूजा गर्नुपर्छ। एउटा श्रद्धा, बुद्ध धर्ममा त पूजा गर्दा हाम्रो श्रद्धा हुनुपर्छ हैन, श्रद्धा विश्वास बुद्ध को गुणमा, धर्मको गुणमा, सङ्घको गुणमा विश्वासले हामीले पूजा गर्यो भने पक्कै नै पुण्य प्राप्त हुन्छ।
हजुर। हजुर।
किनभने हामीले सुनेका पनि छौँ हैन, किनभने बुद्धको गुण नौवटा छ, नौवटामा अरहं गुणमा हैन उहाँलाई पूजा गर्न योग्य अरहं भनेर भन्यो। त्यसैले उहाँलाई पूजा गर्नु नै योग्य हो भनेर भनेको छ। अनि पूजा अर्चना
हजुर।
गर्दा अब मनमा त अब फाइदा भयो के किसिमले, कुशल चित्त बढ्यो हैन। त्यो भनेको पहिला अकुशल चित्त भएको जब पूजा पाठ गर्छौँ त्यो अकुशल चित्त बिस्तारै पन्छेर जान्छ। अब पाठ अब हाम्रो बुद्ध धर्मबाट पूजा पाठ गर्दा त पाली भाषाबाट गरिन्छ, तर त्यसको अर्थ त थाहा छैन
हजुर।
हैन। अर्थ नबुझिकन पाठ गर्दा पनि यतिको फाइदा छ भने अर्थ बुझेर हामीले यो पाठ सुन्दा झन् कति फाइदा हो।
हजुर। धेरै फाइदा हो।
त्यसैले पूजा अर्चना गर्दा आफूले बुझेर गर्नुपर्छ, अनि मात्रै त्यसको धेरै पुण्य लाग्छ।
हजुर। हजुर।
अनि जब आफ्नो चरित्र हैन पूजा पाठबाट राम्रो बनेर जान्छ, त्यो कसरी बन्छ र हैन? अब किन पूजा पाठ गर्ने भनेको नै एउटा अघि नै भने जस्तै केही सामान दिने हो हैन, सामान पूजा गर्ने, सामान लिएर पूजा, अब दानी पनि भन्न सक्छ, दान दिने हो नि एउटा हैन, then हो दिने। अब दिने मान्छेहरूलाई त सबैले मन पराउँछ, नदिने मान्छेहरूलाई त मन पराउँदैन।
हजुर। हजुर।
त्यो आफ्नो चरित्रमा त आउँछ नि, ए राम्रो काम गर्ने मान्छे रहेछ,
हजुर। हजुर।
सङ्गत गर्नलाई चाहिँ योग्य रहेछ, त्यस्तो पनि एउटा आफूलाई एउटा
हजुर। फाइदाको रूपमा।
फाइदाको रूपमा लिन सकिन्छ। अनि दैनिक रूपमा हेर्दा चाहिँ मेरो विचारमा बिस्तारै बिस्तारै यो पूजापाठले गरेर हैन मन शान्त हैन, अनि एउटा हामी भन्न सक्छौँ दानवान पनि भन्न सक्छौँ, दानपति हुन पनि सक्छौँ,
हजुर। हजुर।
अनि गुणवान पनि हुन सक्छौँ।
हजुर।
अब दिएपछि त केही न पाउन पाउँछ, तर हाम्रो बुद्ध धर्ममा दिएपछि पाउँछ, तर अहिले पाउँछ कि भोलि पाउँछ त्यो भन्न सक्दैन।
हजुर। पाउँछ कन्फर्म,
तर कति बेला कहिले पाउनै पाउँछ, त्यो भनेको दिएपछि त्यो रिटर्न चाहिँ हामीलाई आउँछ।
त्यही कन्फर्म। हजुर।
त्यसै हामीले दिएपछि रिटर्न आउँछ भनेर राम्रै काम गरौँ यो जीवन होइन।
हजुर। हजुर।
त्यसैले भगवान् बुद्धले अत्ताहि अत्तनो नाथो भनेको त्यसैले, किनभने आफ्नो नायक आफै, आफ्नो नायक आफै भनेपछि त राम्रै काम गरौँ न, किन अर्कालाई हाम्रो मन हाम्रो शरीर समात्न दिने होइन।
हजुर। हजुर।
आफू नायक भनेपछि त आफैले काम गरेर राम्रो काम गर्यो भने त राम्रै फल पाउँछ होइन।
हजुर।
जसले नराम्रो काम गर्छ उसले नराम्रै फल पाउँछ होइन।
हजुर।
त्यो अनुसारले इङ्ग्लिसबाट भन्यो भने every action has equal reaction and opposite,
reaction. हजुर।
होइन। त्यो भनेको अनुसारले हामीले राम्रो बीज हामीले रोप्यो भने त होइन राम्रो राम्रो फल पाउँछ होइन।
हजुर।
जे रोप्यो त्यही पाउँछ। त्यो अनुसारले हामीले यो पूजा पाठ हामीले राम्ररी शुद्ध मनले प्रार्थना गर्यो भने चाहिँ पक्कै हाम्रो जीवन चाहिँ राम्रो सुधारमा आउँछ।
हजुर। त्यसै गरी अब यो पूजापाठमा चाहिँ नि अब कस कसैले भन्छन् कि समस्या छ, विघ्न बाधा छ भने चाहिँ पूजा अर्चना गर अनि ठिक भएर जान्छ भनेर भन्छन्। त्यही सम्बन्धमा अब पूजा अर्चनाले चाहिँ नि, पूजापाठले चाहिँ नि आफ्नो समस्या दूर भएर जान्छ र
यो प्रश्नमा तपाईँले भने जस्तै अब पूजा गर्यो भने आफ्नो दशा यानि आफ्नो समस्याहरू हट्छ।
समस्याहरू
त्यसो भए पूजा गर्न अगाडिसम्म चाहिँ म नराम्रो काम गरिराख्ने, मलाई मनपर्ने काम गरिराख्ने, अनि पछि फेरि अब मलाई चाहिँ अब राम्रो होस् भनेर प्रार्थना गरेर चाहिँ पूजा गर्न सुरु गर्ने, त्यो त भएन होइन।
भन्नाले। हजुर। हजुर।
अब शुद्ध रूपमा भन्यो भने अब मुखमा राम राम, त्यो बगलीमा छुरा भने जस्तै होइन।
छुरी। हजुर।
त्यो अनुसारले चाहिँ हामीले यो पूजापाठ गरेर मात्रै होइन हामीलाई राम्रो होला भनेर चाहिँ म विचार गर्दिनँ।
हजुर।
त्यो हुन अगाडि आफू शुद्ध छ कि छैन, साँच्चै आफूमाथि राम्रो चित्तभाव छ कि छैन होइन।
हजुर। हजुर।
यो गर्न लागेको म किन, हैन? त्यो सायद त्यो अनुसारले हामीले सोच्यो भने त पूजा गर्यो भने त पक्कै यसमा फाइदा होला, यसको परिणाम त राम्रै होला भन्ने म विचार गर्छु।
होला। हजुर। अब यस्तै अब यही कुरामा अब भन्ने त त्यस्तै हो, तर चाहिँ समाजमा के भन्छ त भन्दाखेरि कसैको दशा बिग्रेको बेलामा चाहिँ नि ल तिम्रो चाहिँ नि चिनामा चाहिँ नि दशा दिशा आएको होला, समस्या आएको होला र पूजापाठ गरेको चाहिँ तिम्रो सबै काम सफल हुन्छ भनेर भन्छ नि त। अनि त्यसैले चाहिँ नि यो पूजापाठले दशा दिशा बिघ्न बाधा दूर भएर जान्छ त अनि।
पूजापाठले आफूसँग भएका सबै विघ्न बाधाहरू, दोषहरू हट्छ भनेर हामीले मेरो विचारमा सुनेका पनि छौँ, हामीले त्यो अनुभव लिएको पनि छौँ।
हजुर।
बुद्ध धर्मको अनुसारले हामीले त्यो कथा एउटा सुनेको छौँ। परित्राण पाठ गरेर दीर्घायु कुमारको कथा हामीले सुनेको छौँ, हैन? 7 दिनमा बित्ने, हैन, त्यो दीर्घायु कुमार, हैन, आफ्नो आमाले, हैन, जताततै लिएर गयो आफ्नो छोरालाई बचाउनुलाई, किनभने सबैले आशीर्वाद दिँदा सुखी होस् निरोगी होस् तर दीर्घायु भनेर आशीर्वाद दियो। त्यो किन हो भनेर चाहिँ सबै पूजनीय, हैन, यानि
रहनुभएका भन्तेहरूलाई
भन्तेहरूसँग पनि, यानि त्यो टाइममा पुजारीहरू पनि थियो, हैन, आशीर्वाद दिन जाँदा चाहिँ त्यो आशीर्वाद दिएन त्यसरी दीर्घायु होस् भनेर। तर पक्कै नै भगवान् बुद्धले यसको सोलुसन एउटा खोजेर चाहिँ उपकार गर्न सक्छ भनेर चाहिँ भगवान् बुद्ध कहाँ जानुहोस् भनेर चाहिँ, हैन, आमा र छोरालाई पठाएको। त्यो अनुसारले हामीले पनि अनि भगवान् बुद्धले पनि आशीर्वाद दिँदा छोरालाई चाहिँ सुखी होस् निरोगी होस् भन्नु, तर दीर्घायुष भन्नु भएन, हैन। त्यो अनुसारले पनि दिन सक्छ, हैन। किन यो सबैले पुजारीहरूले चाहिँ मेरो छोरालाई चाहिँ सुखी होस् निरोगी होस् भन्यो तर दीर्घायु भनेर चाहिँ आशीर्वाद दिनुभयो। अनि भगवान् बुद्धले, हैन, भन्नुभयो तिम्रो छोरा 7 दिनको लागि मात्रै पाउनु। अब त्यतिका, हैन, माया गरेर पाएको छोरा, एक्लो छोरालाई कसरी अब बचाउने, हैन? मेरो सबै धन सम्पत्ति सिद्धियोस् तर मेरो छोरालाई बचाउनु पर्यो, हैन, आमाको माया। अनि त्यसैले भगवान् बुद्धले सोलुसन दिनुभयो, यदि तिम्रो छोरालाई बचाउन सक्छ भने सायद राम्रो कर्म पनि होला। त्यसैले उहाँले उत्तर दिनुभयो, बचाउने हो भने 7 दिनसम्म परित्राण पाठ गर्नुहोस्, परित्राण पाठ गर्नु, छोरालाई बिचमा राख्नुहोस्, परित्राण पाठको धागोको बिचमा आफ्नो छोरा राख्नुहोस्, 7 दिनसम्म परित्राण पाठ, त्यो पनि अखण्ड भन्तेहरूको बिचमा राखेर परित्राण पाठ गर्नु। त्यो अनुसारले मारले आफ्नो छोरालाई चाहिँ लिएर जान सकेन। त्यो कथा अनुसारले हामीले बुझेँ, होइन, पूजापाठ यानि परित्राण पाठहरू गर्यो भने चाहिँ सायद मेरो विचारमा, होइन, यसो दशाहरू पनि हटिन्छ। अनि त्यो कुमारलाई चाहिँ दीर्घायु कुमार भनेर नाम राख्यो, 120 वर्ष बाँच्यो भनेर हाम्रो ग्रन्थमा उल्लेख छ। त्यसैले पूजापाठ गर्ने भनेको नराम्रो काम चाहिँ होइन, पूजापाठ गर्ने भनेको राम्रो काम हो। त्यो पूजापाठ गरेपछि स्वर्गमा जान पनि एउटा बाटो आधार हुन्छ।
आधारभूत।
अनि त्यो अनुसारले हामीले राम्रोसँग त्यो पूजापाठको अर्थ बुझेर, हैन, गर्यो भने सायद निर्वाणको बाटो पनि हामीले प्राप्त गर्न सक्छौँ।
हजुर। साधुवाद छ चन्दिमा भन्तेलाई। उहाँले यो पूजापाठले कतिसम्म दशा दिशा विघ्न बाधा दूर गर्न सक्छ भन्ने बारेमा उहाँले अति सरल तरिकाले बुझ्ने गरी नै उहाँले प्रश्न पारिदिनु भएकोमा अब हाम्रो दर्शकबिनहरूले पनि बुझेर अगाडि काम गर्नको लागि यो निवेदन दिँदै अब यो कार्यक्रमको अन्तिम प्रश्न म आर्य दकिला गुरुमालाई यो राख्न चाहेँ। यतिका सम्बन्धी, पूजा सम्बन्धी, अर्चना सम्बन्धी कुराकानी त गऱ्यौँ, तर एउटा कुरा गरेन के त भन्दाखेरि गर्ने कसरी त, यो पूजा र अर्चना सही तरिकाले गर्ने तरिका कसरी त?
अब पूजा गर्नको लागि अब हुन त अघिदेखि नै हाम्रो यही विषयमा नै कुरा भइराखेको छ। त्यो सही तरिका देखावटी पनि होइन, कसैको प्रलोभनमा परेर पनि होइन, आफैले जानेर बुझेर श्रद्धा भावले मन शुद्ध गरिएर मनलाई शान्त एकाग्र शुद्धि गरेर गरिएको पूजा चाहिँ साँच्चीकै वास्तविक पूजा, सही पूजा चाहिँ हुन जान्छ। अब यो कसैले भने है भनेर त्यो जानु हो अर्थ लाग्छन्, तर अघि भन्तेज्यूले पनि भन्नुभयो पूजा पाठहरू गरिराख्दा अर्थ नबुझिकन मात्रै पाठ गरिराख्दा त यत्रो फाइदा छ भने साँच्चीकै त्यसको रियालिटी बुझेर भन्न खोजेको पाली भाषामा हुन सक्ला, कसैको अब ग्रन्थमा संस्कृत भाषामा होला, तिब्बतियन भाषामा होला, तर त्यसको गुदीलाई बुझेर अर्थलाई बुझेर त्यो आफूले चढाएको पनि कारण किन रहेछ त, पानी चढाउनुको कारण किन रहेछ हैन, शुद्धताको प्रतीकको रूपमा हामी त पानी जस्तै स्वच्छ हुन सकौँ भनेर त्यसै पानी चढाइन्छ हैन, त्यसको अर्थलाई बुझेर। अनि जस्तो दीपलाई बत्तीलाई त्यो गर्दाखेरि पनि आफूभित्रको अन्धकारलाई हटाएर उज्यालो छरौँ भनेर जुन प्रतीकको रूपमा त्यसरी चाहिँ बत्ती अथवा दीपलाई त्यसरी राखेर पूजा गर्छौँ भने त्यो हरेक चढाउनुको पनि के के चाहिँ अर्थ छ त्यो सही तरिकाले बुझेर चाहिँ गर्नुपर्छ। अनि त्यस्तै गरी अब यो फुल चढाउँछौँ हामी। अब फुल चढाउँदाखेरि अब फुलले हो सुगन्ध पनि दिने, भगवान्को अगाडि सुहाउनको लागि मात्रै होइन, त्यो फुल ओइलेर गए जस्तै नै हैन मेरो जीवन पनि एक दिन ओइलेर जानेछ, सधैँ रहिरहने, म सधैँ भइराख्ने होइन, त्यो कुहिएर नासेर जाने जस्तै फुल ओइलेर जाने जस्तै म पनि ओइलेर जानुपर्छ भनेर त्यो प्रतीकात्मक रूपमा जुन राखिएको त्यो कुराहरूलाई बुझेर हैन। अनि खाद्यान्न पनि सबैलाई चाहिन्छ बाँच्नको लागि, जुनसुकै धर्मगुरुहरू किन नहोस्, नर्मल हाम्रो हेरिराख्नुभएका साधारण दर्शक महानुभावहरू किन नहोस्, सबैलाई बाँच्नको लागि खाद्यान्न खाना आवश्यक छ, व्यञ्जन तरकारी आवश्यक छ, फलफुल खानै पर्छ। तर त्यो खाना नि बाँच्नको लागि, जिउनको लागि खाँदैछौँ, यसको अब यो मिसयुज नगरौँ होइन भनेर यसरी श्रद्धापूर्वक। अनि यो चढाउनुको अर्थहरू प्रत्येकको घरमा चढाएका हुन्छन्, स्कुलमा मूर्ति राख्दा स्कुलमा पनि राखी हामीले चाहिँ त्यो चढाइराखेका हुन्छन्, अर्पण गरिराखेका हुन्छन्, तर त्यसको अर्थ के हो त त्यो बुझेर चाहिँ हामीले पूजा गऱ्यौँ भने साँच्चीकै अब आफ्नो ग्रन्थमा त विभिन्न भाषामा हुन्छन् र त्यसको चाहिँ एकदमै पढ्दाखेरि जुन अब हामी त हाम्रो बुद्ध धर्मभित्र त हामी पाली भाषाबाट पढ्छौँ, यति मजा लाग्छ, आनन्द आउँछ कि त्यो चढाइराख्दा नै आफै भाइब्रेसन हल्का कपास जस्तो फिल भएको एकाग्र शान्ति आनन्दी हुने हुन्छ। त्यसैले अर्थ बुझेर, रियालिटी बुझेर अनि त्यसको गुदीहरूलाई बुझेर भित्रैदेखि आसक्ति, मलाई कसैले राम्रो बनोस्, बिहारमा आएको देखाओस्, त्यो चढाएको देखाओस्, त्यस्तो प्रलोभन होइन कि भित्रै मनदेखि मेरो शुद्धताको लागि, म राम्रो हुनको लागि, कोही गुरुहरू खुसी हुन, बुद्ध खुसी हुन पूजा गरेको पक्कै होइन, आफैले आफूलाई शुद्ध पार्न, आफैले आफूलाई वास्तवमा पूजा गर्नु भनेको आफैले आफ्नो यो तिनवटा कर्मलाई शुद्धि गरिराख्नु, मानसिक अनि वाचसिक वचन, शरीरले त्यो शुद्धि गरेर गरिराख्दाखेरि चाहिँ साँच्चीकैको पूजा, साँच्चीकैको अर्चना, साँच्चीकैको पाठ हुने हुन्छ। र त्यसैले बुद्ध पूजाको जुन चढाउँदाको विविध पूजाहरूदेखि लिएर अनि हाम्रो परित्राण पाठ पनि छ हाम्रो यो बुद्धिज्मभित्र चाहिँ, त्यो पाठ गर्दाखेरि यति फलहरू छ कि निन्द्रा लाग्दैन। तपाईँ चाहिँ त्यो पाठहरू पढ्नुहोस्, तर अर्थ पनि बुझ्नुहोस्। अर्थ नबुझिकन पाठ मात्रै पढ्दाखेरि पनि निन्द्रा नलागिकन छटपटाइराखेको छ भने निन्द्रा लाग्छ। अर्थ बुझेर झनै त्यो पुब्बर्ण सूत्र, अनि डर लागेको जस्तो छ भने त्यो आटानाथी सूत्र होइन, मैत्री सूत्र, रत्न सूत्र, आह्वान सूत्र, भोजङ्ग सूत्र बिरामी हुँदा यस्तो सूत्रहरू साँच्चीकै हामीले दिनकै एकचोटि भए पनि यो पाठहरू पढिराख्दा, अझ बुझेर यसलाई चाहिँ त्यो अर्थ बुझ्दै बुझ्दै पढिराख्दाखेरि त भगवान् बुद्ध त कतै हुँदैन, यहीँ भएको जस्तो फिल, अनि आफैलाई एकाग्र कन्सन्ट्रेट आनन्दको फिल हुने हुन्छ। त्यसैले बुझेर अनि अर्थ बुझेर अनि हुन्छ भने म दर्शक महानुभावहरूलाई के भन्न चाहन्छु भने बालबालिकालाई हामीले खानाको पोषण मात्रै होइन, हाम्रो फ्यामिलीलाई धार्मिक पोषण दिनु नितान्त आवश्यक छ। हजुरबा हजुरआमा आमा बुवा बिहार आउनुहुन्छ भने तपाईँको बालबालिका साना साना नानी तपाईँको रिलेटिभ्सहरूलाई याति सङ्ग्रह गरेर ग्यादरिङ गर्छौँ, खाना खुवाउँछौँ, आहारहरू दिँदाखेरि धर्मको कुराहरूलाई पनि हामीले टाइम टाइममा यस्तो रसपान यो कुराहरूलाई पनि अझ उहाँहरूलाई कम्युनिकेसन गर्न सक्यौँ, भन्न सक्यौँ भने तपाईँको पूजा त झनै महान पूजा, हाम्रो पूजा महान पूजा हुन जाने हुन्छ। त्यसैले बुझेर पूजा गरौँ, देखावटी होइन, र हरेकको अर्थ बुझेर गरौँ भन्न चाहन्छु। त्यही चाहिँ सही पूजा। र चढाउनु त्यसरी चढाइसक्यो, गरिसकेपछि अझ त्यसलाई चाहिँ साँच्चीकै चाहिँ जो व्यक्ति अथवा जुन व्यक्तिहरूले दिनुभएको शिक्षाहरू, आमा बुवाले दिनुभएको पनि आमा बुवाले, गुरुहरूले दिनुभएको भने गुरु, भगवान् बुद्धले दिनुभएको त्यो नियमहरूलाई चढाउनु पनि त उहाँले भन्नुभएको कुराहरू, यसो यो दान गर्दा यो फल मिल्ने रहेछ, पानी दान गर्दाखेरि अब मैले अघि यहाँ चाहिँ कार्यक्रममा पुरै चाहिँ भन्न पाएन, जस्तो यहाँ भोजन दान गर्दाखेरि चाहिँ बल शक्ति प्राप्त हुन्छ हैन, यो संयुक्त निकाय सगाथा वर्गभित्र चाहिँ रहेको छ, यो किमदत्त सूत्रभित्र भोजन दान गर्दाखेरि चाहिँ बल शक्ति प्राप्त हुन्छ भनेर भगवान् शास्त्रले भनिराख्नु भएको छ। वस्त्र दान गर्दाखेरि चाहिँ वर्ण सुन्दरता प्राप्त हुन्छ, सवारी दान गर्दा सुखद यात्रा, दीपबत्ती दान गर्दा प्रकाश दृष्टि पाउँछ, अनि फुलहरू दान गर्दा चाहिँ सुन्दर सुगन्धित शरीर हुन्छ, र धर्म शिक्षा दान गर्दा त निर्वाण ज्ञान प्राप्ति अथवा छिटै बुझेर लिन सक्ने इन्टेलेक्चुअल पर्सन अनि बौद्धिक व्यक्तित्व हुन्छ। र भगवान् बुद्धले अन्तमा सब्बदानं धम्मदानं जिनाति, सब्ब रसं धम्म रसो जिनाति भनेर धम्मपदमा चाहिँ 354 नम्बर गाथामा भनिराख्नु भएको छ। त्यसैले दान दिँदाखेरि यस्तो प्रतिफलहरू अपेक्षा गर्ने त होइन, तर हामीलाई यस्तो प्राप्त हुने रहेछ हैन। झन् यो ज्ञानहरू गरेर हजुरहरूले अर्पण, हामी सबैले अर्पण पूजा चढाउँदा र उहाँको शिक्षाहरूलाई नियम, पञ्चशीलका नियमहरू, आफ्नो चित्तलाई समाधि प्रज्ञायुक्त बनाउन सक्यौँ भने त्यो साँच्चीकै सही पूजा, साँच्चीकै राम्रो पूजा गरेको हुन जान्छ। र मैले अघि पनि भने, हामीमा मात्रै सीमित नराखौँ, तपाईँको नाति नातिनालाई धार्मिक पोषण गरौँ, रिलेटिभ्सलाई गरौँ, हामीले जति सक्छ हाम्रो फ्यामिलीहरूलाई कम्युनिकेट गरेर सब्बदानं धम्मदानं जिनाति, यो धर्मदानलाई प्रचार गर्न सकेको खण्डमा यो आर्यमार्ग कार्यक्रमको चाहिँ यो एकदमै यो कार्य चाहिँ सफल भएको चाहिँ पक्कै हुन जाने हुन्छ।
साधुवाद छ अरे ज्ञानी गुरुमालाई। यस सम्बन्धमा दुवै पक्षलाई म एउटा सोध्न चाहेँ, के त भन्दाखेरि हाम्रो बिहारबाट चाहिँ नि यो स्वयम्भू महाचैत्यमा 84,000 फुल पूजा गर्न गइरहेका छौँ र अष्टपरिष्कार र 84 व्यञ्जन बुद्ध पूजा पनि गर्न गइरहेका छौँ। यो पूजा सम्बन्धी पनि केही भनिदिनु हुन र आफ्नो केही मन्तव्य राखिदिनुको लागि म तपाईँ दुवैजनालाई यो प्रश्न राख्न चाहेँ भन्दै।